Well, okay, so hi, hello, नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the ring light त बाल्नै बिर्सिरहेछ पक्का एकछिन। ओके, सो हाई, हेलो, नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha Rocks yo man. Boom. ल, सो तपाईँहरूले देखिसक्नु भएको छ होला, आजको गेस्ट चाहिँ हाम्रो च्यानलमा आइसकेको छ। फाइनली फाइनली लङ वेटको पछि एपिक एन्ट्री है। ड्रम रोल, स्नेहा गुरुङ भैँसीको माथि चुराउँ। स्वागत छ हाम्रो स्नेहा बहिनीलाई। सन्चै छौ?
हजुर दाइ, सन्चै छु। Thank you so much.
Thank you so much to you for coming होइन।
हजुर हजुर।
यो साइलेन्टमा राखिहाल्छु म, डिस्टर्ब गरेँ यसले सोल्टी। ओके, वेल, के कस्तो हुँदैछ आजभोलि, कस्तो हुँदैछ जिन्दगी, कस्तो चल्दैछ?
जिन्दगी कसरी चल्ने अब, दिनभरि सुत्ने उठ्ने भ्लग बनाउने त्यसरी चलिरह।
सो गाइज, हाम्रो चाहिँ आज फर्स्ट मिटिङ पनि हो, उसको र मेरो च्यानल चाहिँ कोल्याब भएको भनौँ न आज होइन, कोलाबोरेसन पनि हो। सो जति पनि जना हाम्रो बहिनीको च्यानलको थ्रु हेर्दै हुनुहुन्छ पोडकास्ट, सबैलाई welcome छ र स्वागत छ। सब्सक्राइब गरेर जानु होला जाने बेला अगाडि। Do you want to say something?
सबैजनाले माया गरिदिनु होला। यो चाहिँ मेरो फर्स्ट पोडकास्ट हो अनि दाइसँग चाहिँ फर्स्ट मिट पनि हो है। अनि फर्स्ट मिट जस्तो पनि लागेन हौ, हुन त पहिल्यैबाट बोले जस्तो लाग्यो कि।
हो, मलाई पनि त्यस्तै लागिरहेछ, पहिलाबाट बोले जस्तो लागिरहेछ।
अँ कसम,
मेबी हामीहरू अस्ति बोलेर होला।
अँ मजाले बोल्छौँ नि त।
त्यही हो गाइज होइन। सो अब के सोध्ने कसो सोध्ने भनेर चाहिँ मैले यहाँ लिस्ट त बनाएको थियो कि, तर पहिला जेनरली टक गरौँ भनेर यसरी। अनि कहिले हो तिमीले युट्युब च्यानल खोलेको खास, कति भयो?
2 इयर्स जति भयो होला, त्योभन्दा बढी।
2 साल।
तर मैले चाहिँ खासमा सुरुमा चाहिँ डान्सको भिडियो एकचोटि हालेको थियो, अनि त्यसमा चाहिँ एकदम भ्युज आएर मेरो फेरि त्यतिखेर 7+ थियो कि मोबाइल, खासै हालेको थिएन कि। अनि 2 इयर्स त्यो भिडियो हालेको चाहिँ 2 इयर्स भयो, लगातार हालेको चाहिँ 1.5 वर्ष जति भयो। त्यही नै हो।
सही सही। यस्तो भयो कि गाइज, यहाँ कस्तो भयो भन्दाखेरि म चाहिँ भारी छु मान्छे, सोफामा तल तौल दबियो, ऊ चाहिँ हलुङ्गो मान्छे अल्को जस्तो देखिरहेछ होला होइन यहाँ भिडियोमा। हेलो, त्यो माथिको माथि छ। सो त्यही हो गाइस होइन, 2 सालमा उसको सब्सक्राइबर चाहिँ नियरली 30K पुग्न लाग्छ होइन। सो that's very good होइन, 2 सालमा 30K पुग्न लागेको भनेको धेरै राम्रो हो। 100K maybe very very soon पुग्छ तिम्रो चाहिँ।
Hope so.
अनि मैले चाहिँ बहिनीको के भन्छ अरे भ्लग्सहरू पनि हेरिरहेको थिएँ कि पहिलाबाट। अनि को रहेछ यो मान्छे जस्तो होला। एकचोटि मैले तिमीलाई पहिला, मैले तिमीलाई भनेको थिएन होला पहिला, कुन हो एउटा भ्लग चाहिँ मैले तिम्रो हेरेको थियो कि, तिमी एकचोटि स्याङ्जाको उसमा पनि आएको थियो र लोसार उसहरूमा स्याङ्जातिर,
खै स्याङ्जातिर त थाहा भएन।
स्याङ्जाको समाजघरतिर कहिले पनि आएन
अँ यस्तो यो सोसियल मिडिया चलाउँदा त आएको छैन।
त्योभन्दा पहिला सोसियल मिडिया युज नगर्दा?
फेदी खोलाको उसमा चाहिँ आहो, अरू स्याङ्जातिर चाहिँ
ओ त्यहीको कुरा गरेको मैले, आएको थियो नि होइन, गुम्बामा हो कि केमा, जे होस् केमा देखेँ जस्तो लाग्थ्यो मैले तिमीलाई।
गुम्बामा। अँ सानोबाट त्यहीँ हुर्केको
होला होला। उहाँ चाहिँ के भन्छ अरे, खतरा डान्सर पनि हो नि त तिमी त होइन र?
अलिअलि।
सो गाइस, तपाईँहरू चाहिँ टिकटक पनि छ, स्नेहा गुरुङै छ है नाम टिकटकमा होइन। टिकटकमा गएर पनि सर्च गर्न सक्नुहुन्छ, खतरा बवाल डेन्जर डान्सर हो होइन। अनि यति सानो एजमा प्लस गुरुङ पनि, अनि हाम्रै स्याङ्जाबाट रहेछ। So why not let's do a podcast, let's do बहिनी, let's rock भनेर बोलाइदिएको मैले चाहिँ आज। जस्ट जेनरल टकहरू हुन्छ, रमाइलो हुन्छ। सो 2 इयर्समा 30K पुग्नै लाग्छ होला, पुग्यो भन्दा पनि भयो, नियरली पुग्छ होला, भेरी भेरी सुन पुग्छ, पोडकास्ट आउनेभन्दा अगाडि पुग्छ कि।
अँ छिटो छिटो पुऱ्याइदिनु पऱ्यो है गाइज।
ल, त्यो भनेको त धेरै राम्रो कुरा हो। अनि मेनली कस्तो हुन्छ भन्दाखेरि हाम्रो गुरुङ समाजहरूमा चाहिँ त्यति साह्रै थाहा छैन नि त आमा बाबाहरूलाई पनि युट्युब भनेको के हो, कसरी हो। सो तिम्रो अहिले त स्ट्रगलिङ फेस त स्ट्रगलिङ फेसै हो हामी दुवैजनाको होइन, तर पनि सुरुमा भन्दा त धेरै राम्रो हो नि। अब हामीहरूसँग यति साथीभाइहरू फ्यान फलोइङहरू छ कि उनीहरूले धरी हामीहरूले हेरेर नि के के कुराहरू त सिक्छ नि त, 30K पुगिसकेछ अनि होइन।
अँ एकदम।
सो तिम्रो स्ट्रगलिङ फेसहरू सुनाउन त, कसरी युट्युब च्यानल ओपन गर्ने आइडिया आयो, त्योभन्दा पहिला के गर्थ्यौ होइन, आफ्नो हल्का बायो भनिदेऊ न, आफ्नो नाम, आफ्नो ड्याड ममको नाम, आफ्नो गाउँको नाम, आफ्नो गाउँले चिनाऊ ठाउँ भन, अनि त्यसपछि चाहिँ युट्युब च्यानल कसरी खोल्ने सोच आयो भनेर भन। ल बोला तिमी अब।
सर्वप्रथम त सबैजनालाई स्वागत छ हाम्रो दाइको पोडकास्ट अथवा च्यानलमा। अनि मेरो नाम चाहिँ स्नेहा पङ्गी लामा गुरुङ हो। अनि मेरो घर चाहिँ पुरानो ठेगाना स्याङ्जा फेदी खोला र अहिले बस्ने चाहिँ म बिरौटा थिएँ भने अनि कर्म घर चाहिँ मेरो चाहिँ गाइस बिहा भइसक्यो है।
बिहा भइसक्यो गाइजहरू, फेरि यार फेरि यो लास्टमा भन्दा भन्दा हुन्थ्यो नि, तिमीले सुरुमै भन्थ्यो।
होइन, फेरि रिसायो भने बर्बाद हुँदैन दाइ।
बर्बाद होइन के हो त, भ्युवर्सहरू त हो हो को यस्तो भन्दै हेर्थ्यो होला नि त। अब ठिकै छ गाइस, अब मुटु टुटे पनि केही फरक पर्दैन। म पनि पङ्गी लामा, मेरो त ट्याक्कै बहिनी नै पर्छ होइन। सो प्लिज don't mind हाम्रो लामा लाम्छामेहरू, ए लामा होइन गले गोदानेहरू रे क्या चाहिँ ठिकै छ होइन। अब हामीहरू पङ्गी लामाहरू फेरि स्मार्ट स्मार्ट ब्युटिफुल ब्युटिफुल हुन्छ होइन रे क्या चाहिँ
यो जुनीमा नभए पनि अर्को जुनीमा हुम्ला नि त, ठिकै छ।
अर्को जुनीमा। सो त्यही हो गाइस होइन। ल भन त,
अनि मेरो कर्म घर चाहिँ पुरानो गाउँ लमजुङ, घनपोखरा लमजुङ।
तिमी लङजुमको हो?
र अब हो नि
म त तिमी स्याङ्जाको भनिरहेको।
उसके मेरो कर्म घर बुढाको नि,
ए आबाको घर ए लङजुम पुगेको तिमी? ओ हो हो हो, मलाई त थाहा थिएन हौ यो कुरा त।
त्यही भएर त भने मैले दाइ पहिलाकोहरू पो यताउता आफ्नै उस हुन्छ सोसियल मिडियाले गर्दा। ल तपाईँ पनि त अनि सोसियल मिडियाले हो कि ल भनौँ न।
होइन होइन, म त प्योरली भेटेको।
ए हो, ए सरी सरी,
हामी त ट्याक्कै न्यु इयर मेरो बर्थडे ट्याक्कै 31 डिसेम्बरमा इभ मनाउन गएको हाम्रो दाईहरूले गर्दा हो क्या मेरो बिहा भएको त, न त म जाँदै जान्थेन।
ए ठिक छ ठिक छ।
हामी त सिधा भेटेको हो, सिधा भेटेको।
ओ my God, okay okay,
त्यसपछि बल्ल सोसियल मिडियामा कनेक्ट भएको भनौँ न।
ए हजुर हजुर, ल ठिकै छ।
भन त तिम्रो चाहिँ प्योरली सोसियल मिडियामा भेटेको।
मेरो चाहिँ लमजुङ घनपोखरा।
हाम्रो के भन्ने अब तिमीले मलाई दाई भनेपछि ज्वाइँ भन्नु पऱ्यो होइन, मैले भाइलाई चाहिँ। सो हाम्रो ज्वाइँ राजासँग चाहिँ कसरी भेट भयो त्यो पछि गरौँला, पहिला तिम्रो यो बाह्य देउता साँच्चै स्ट्रगलिङ फेसहरू युट्युबको।
म चाहिँ अहिले पोखरा बाजेपाटनमा बस्दैछु। मेरो सासू ससुराहरू सबै यहीँ बस्नुहुन्छ कि गाउँमा चाहिँ बाजे बज्यै त बस्नुहुन्थ्यो, बट कहिले जाने कहिले आउने हो। बर्खामा पोखरा, हिउँदोमा चाहिँ उता गाउँमा हुनुहुन्छ, किनकि बुढेसकालमा त्यही त हो नि, आफ्नै गाउँ प्यारो हुन्छ नि त। सो त्यही भएर म चाहिँ यहीँ पोखरा बस्छु, त्यस्तो गाउँ जानु चाहिँ पर्दैन।
ल मामा माइजूले नमस्ते छ है मेरो। आज चाहिँ तपाईँको बुहारी मेरो च्यानलमा आइदिनु भएछ, धेरै धेरै धन्यवाद छ पठाइदिनु भएकोमा। होइन कुनै कुनैको त हुन्छ नि त, अप्ठ्यारो मान्न पनि सक्छ नि त। धेरै धेरै धन्यवाद मामा माइजू हाम्रो बहिनीलाई पठाइदिनु भएकोमा है। अनि हाम्रो तिम्रो मम ड्याडलाई त मैले नै मम ड्याडै भन्दा नि हुन्छ होइन, धेरै धेरै हेर्दै हुनुहुन्छ होला, तपाईँको छोरी चाहिँ धेरै राम्रो गर्दै हुनुहुन्छ है।
अनि हजुर,
ल
मेरो मम्मीको नाम चाहिँ रेणु गुरुङ हो, रेणु लाम्छाने हो मेरो मम्मी चाहिँ। बाबा चाहिँ विनोद पङ्गी लामा गुरुङ हो। र मेरो स्ट्रगल चाहिँ, स्ट्रगल भन्दा नि यो जोर्नी चाहिँ, युट्युब जोर्नी चाहिँ कसरी सुरु भयो भने यतिकै हावाको तालमा हो कि।
हावाको तालमा कोरोना पछि हो, 2 साल भयो भने त कोरोनाको बेलामै खोल्यो होला भनेपछि।
कोरोनाकै जे होस्, कोरोनै पछि, नो नो नो, त्यतिखेर खोलेन। कोरोनाको बेलामा त मसँग अनि मोबाइलै थिएन,
ह्यातेरिको बर्बाद। तिमी हुन त तिमी सानै थियो होला त्यतिखेर त, तिम्रो एज चाहिँ सिज यङ नि, हामीभन्दा त कता कताले यङ हो नि ऊ त।
त्यस्तो राम्रो मोबाइलै थिएन नि। या
एज त नभन भन, तर यङै हो है, जस्ट 16-17 पुगेछ गाइज होइन।
त्यतिखेर चाहिँ मेरो मोबाइलै थिएन। यङै हो हुन त हो।
हामीहरूको गुरुङहरूको फेरि चाँडै बिहा हुन्छ कि अब भन त होइन।
अनि त्यतिखेर चाहिँ मेरो मोबाइल थिएन, जस्ट सामसुङ मोबाइल चाहिँ थियो, अब हल्का चलाउने। अनि त्यतिखेर मेरो आजीको रेडमी मोबाइल थियो कि, अनि त्यतिखेर त्यो कोरोनाको बेलामा चाहिँ मैले टिकटक बनाएँ कि, एउटा टिकटक बनाएको, जे पाइ त्यही टिकटक बनाएको थिएँ कि। मेरो पछाडि चाहिँ मामा हुनुहुन्थ्यो कि, अलि हेन्समै थियो त्यो चाहिँ, मैले त भन्छु है मामालाई, खासै त्यस्तो ग्याप होइन कि हाम्रो एज।
ए ए ए
अनि त्यो मामा चाहिँ पछाडि थियो पुरा, अब केटीहरू त्यही त हो नि होइन, हेन्सम केटा देखेपछि अलिअलि रुचायो होला नि त। अनि मामाले गर्दा चाहिँ भ्युज बढी आयो त्यो भिडियोमा।
ए ए
अनि त्यहाँपछि त अचानक भ्युज त बढेको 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 बढेको, कोरोनाको बेलामा त मामाले गर्दा नै होला मेरो भ्युज बढेको त।
ए हो र। मामा भनेपछि अब हामी गुरुङहरूको त फेरि साइनो यस्तै हुन्छ है, आफ्नै एजको लागि पनि बाबा भन्न परिरहेको हुन्छ, कहिले मामा यस्तै हो। अनि
अनि त्यसपछि चाहिँ के मसँग त्यतिखेर रेडमी आजीको मोबाइल थियो, त्यही पनि दिउँसो एकछिन 1 घन्टाको लागि मात्र दिनुहुन्थ्यो कि। फेरि
भनेपछि तिमीले पहिला टिकटक युज गर्यो, टिकटकमा हाइप आएछ, युट्युब पनि खोलौँ न भन्ने भएको हो।
युट्युब त पछि हो गाइज, त्यो टिकटक चलाउनु भन्दा पनि 2-3 वर्षपछि नै हो।
या धेरै धेरै ग्याप।
एकदमै। त्यो पनि मेरो घरकोले गर्दा हो। पछि मैले एसी देशी नि त्यस्तो कोरोनाको बेला आएको थियो। अनि त्यसपछि मैले त्यही हाजीको मोबाइल रेडमी चलाएको थियो। अनि कति पछि अनि मलाई बल्ल 7 प्लस पठाइदिनु भएको कि पोर्चुगलबाट काकाले। अनि घरकोहरूले चाहिँ मलाई के भन्थ्यो भने बाइक सिक मोटो भ्लग गर भन्थ्यो कि। त्यतिखेर त फेरि 7 प्लस पनि बहुत राम्रो थियो नि।
घरको मान्छे भन्ने तिम्रो बिहा नौ यतिखेर बिहा भएको थिएन, let me clear होइन, यतिखेर चाहिँ बिहा भएको थिएन है।
अह
ल फेरि घरकोहरू भन्दाखेरि यताको घरकोहरू के भन्ने बुझिन्छ कि भनेर।
म चाहिँ ए न न न मेरो माइतको फ्यामिलीहरू चाहिँ यस्तो सपोर्टिभ कि गाइज, म त उनीहरू जस्तो त कोही छैन यो संसारमै भन्छु म त।
फेरि यस्तो हुँदो रहेछ क्या यो हाम्रो युट्युब जर्नीमा हामीहरूलाई नि। अब तिम्रो फ्यामिली भनौँ न, तिम्रो मावलीतिर यतातिर फेरि युट्युबमा खासै कोही छैन होला आफूले चिन्ने, कि छ कुनै छ आफूभन्दा ठुलो जसले तिमीलाई सिकाओस् यस्तो हो त्यस्तो हो यस्तो गरेर यस्तो हुन्छ भन्ने?
नो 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 मै हो।
त्यही भने त्यही भएर गाह्रो हुन्छ के, त्यही भएर हाम्रो ग्रोथ पनि टाइममा हुँदैन, धेरै टाइम लाग्छ। किनकि आफूभन्दा अगाडि कोही यही फिल्डमा छ भने उसले हामीलाई धेरै कुरा सिकाउन सक्छ नि त, यस्तो गरेर यस्तो हुन्छ भाइ, यस्तो गर भन्ने हुन्छ। मलाई पनि त्यस्तो कोही भएको थिएन, आफै युट्युब हेर्दै अरूहरूको कुराहरू सुन्दै बुझ्दै तिमीले पनि त्यही प्रोसेस युज गर्यो होला। तर जे भएछ राम्रै भइरहेछ होइन। अनि तिम्रो चाहिँ माइन्डमा अब चाहिँ युट्युब खोल्न पऱ्यो भन्ने कहिले आयो? कसैले भनेर आयो कि तिमी आफैबाट आयो कि कसैले मलाई यो फोन पठाइदिनु म युट्युब खोल्न पर्छ कि हो, फोन त राम्रै चाहिँदो रहेछ युट्युबको लागि भन्ने भयो कि कसैले फोन पठाइदिन्छु युट्युब खोला भन्यो कि के हो कस्तो?
अँ भन्नाले अब त्यतिखेर त आइफोन चलाउने बेला आइसकेको थियो होइन।
त्यतिखेर त आइफोन त फेरि आइफोन हुने त ठुलो मान्छे भइगयो नि त्यो जमानामा त।
अँ मेरो मात्र थियो कि त्यतिखेर साथीहरूको सर्कलमा नि मेरो मात्र आएको थियो कि 7 प्लस भन्यो नि त्यतिखेर त बबाल थियो नि फेरि दाइ।
होइन त्यतिखेर त अब त्यही फोनकै पालो आइरहेको थियो होला।
अँ 6S र 7 प्लस त बबालै थियो क्या त्यतिखेर। अनि सबैले मेरै फोनबाट फोटोहरू खिच्थ्यो कि, त्यसमा खुसी नि लाग्थ्यो, रिस पनि उठ्थ्यो फेरि।
दिन पर्थ्यो नि त पछि उस गरेर फोटोहरू हेर्दै पठाउँदै कहिले यसलाई पठायो फेरि अर्कोलाई पठायो होइन त्यो। अनि के भन्छ अरे, जस्ट तिम्रो काकाले पठाइदियो कि कसले रे?
अँ मेरो चाहिँ अनिल काका, उहाँ पनि टक्सरको हुनुहुन्छ फेरि।
ए हो टक्सर, म पनि टक्सरकै हो नि त, मैले चिन्छु कि या?
अँ चिन्नुहुन्छ कि
चिन्न सक्छु है। अनिल के हो अब मेरो के पर्छ थाहै छैन, let's see, काकै पर्न सक्छ।
तपाईँको नि काकै पर्छ होला, पङ्गी लामा हो क्या उहाँहरू। अनि त्यसपछि मलाई चाहिँ एकदमै हेल्प गर्नुभएको चाहिँ काकाले र माइली आजीले हो, उहाँको बुढी मेरो आजी, मेरो मम्मीको बहिनी हो कि फेरि। अनि
जे हो भनेपछि तिम्रो स्टार्टिङ चाहिँ आइफोन 7 प्लसबाटै भयो।
अँ एकदमै,
ल हाम्रो काकाज्यूलाई धेरै धेरै धन्यवाद छ, तपाईँले गर्दै उहाँको जर्नी सुरु भइरहेछ भन्नु जस्तो भए पनि भयो, किनकि त्यो फोन सुरुको सपोर्ट जस्तो बिच्चा बिच्चामा जसले सपोर्ट गर्यो भने सुरुको सपोर्ट भनेको त स्टार्टिङको त फेरि स्टार्टिङमा किक दिने मान्छे त एकदम बिर्सिँदैन क्या है।
अँ एकदम, अँ एकदमै। उहाँहरूले त मलाई त ओ my God खत्रै गर्नुभयो कि अहिलेसम्म नि गरिराख्नुहुन्छ, तर खुसी लाग्छ।
भन्नाले तिम्रो चाहिँ त्यसरी आइफोन आएपछि अब युट्युब खोल्ने टाइपको भयो कि खोलिसकेपछि पाएको हो कि के हो?
अह त्यो पछि खोलेको नि मोबाइल आएपछि नि, त्यही घरकोले
ए हो र, त्यतिखेर टिकटक मात्रै बनाएर बस्यो तिमी त्यो फोनले?
आजीले भ्लग बनान, भ्लग बना, मोटो भ्लग बनान, के अरे बाइक सिक भनेर हैरान पार्थेँ म, बाइक किनिदिन्छु बाइक सिक भन्थेँ होइन।
अँ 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 अँ
त्यतिखेर चाहिँ सुरक्षा केसी र साब्या केसीको बहुत हेर्थेँ कि त्यो मोटो भ्लगहरू, अनि एकदमै हेर्थेँ हाम्रो घरकोले चाहिँ।
अँ अँ अँ
अनि त्यसपछि अब बाइक सिक्ने त कुरै भएन है, ह्या कसले सिकिरहोस् हो त्यस्तो हुन्छ नि त अल्लारे उमेरमा, घरकोले भनेको मान्दै मान्दैन गाइस।
त्यो पनि हो।
अनि के भयो भने अदिप गुरुङ बन्ने
अदिप मैले नि हेरेँ जस्तो लाग्यो च्यानल।
एउटा भाइ हुनुहुन्थ्यो नि, भाइ अब दाइ जे भए पनि है मेरो त जे होस्, अदिप गुरुङको चाहिँ कोरोनाबाट एकदम राम्रो भएको थियो नि त।
अँ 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 अँ
अदिप गुरुङको हेरेर चाहिँ म पनि इन्सपायर भयो।
अँ
घरकोहरूले अदिप गुरुङको भ्लग हेरेको हेरेँ, अनि उसकै जस्तै बनाउनु पर्ने रे कि, फ्यामिली भ्लग बनाउँथ्यो नि त उसले, उसको जस्तै चाहियो अरे कि, यसरी नै बना, उसले त जस्तो पाए त्यस्तै देखाउँछ कस्तो मजाले भन्ने हुन्थ्यो होइन।
अँ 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 अँ
इन्सपायर चाहिँ म अदिप गुरुङबाट भएको है एकदमै।
अँ साउट आउट छ, साउट आउट छ हाम्रो ब्रोलाई।
मैले अस्ति नै एकचोटि पहिला पनि भ्लग त बनाएको थिएँ अदिप गुरुङलाई, तर उहाँ भाइ दाइले हेर्नु भएन होला सायद।
ए हो, हेरेर हेरे पनि के भन्छ नि अनि हेरे पनि मैले हेरेँ भए कहाँ भन्छ त नि अनि।
Thank you भन्छ नि त कसैले त, म भएको भए चाहिँ thank you भन्थेँ, म त म्यासेज गर्न जान्थेँ।
ए हो, ए हो सर, ए हो, ए भिडियो बनाएको कस्तो भिडियो बनाएको थियो र भन्नाले?
जस्ट लाइक इन्सपायर चाहिँ योबाट उहाँबाट भएको भनेर के भ्लग बनाउनु।
ए ल हेरिहालौँ है ब्रदर, हेरेन भने हेरिसकेको हो भने पहिल्यै हेरेको हो नि भनेर म्यासेज चाहिँ गरिदियो हाम्रो बहिनीलाई है। आश गरिरहेछ हाम्रो बहिनीले चाहिँ होइन।
होइन, जे हो भने खुसी लाग्छ नि त आफूलाई होइन, रिस्पोन्स आयो भने भन्नाले यसरी चाहिँ तिम्रो युट्युब जर्नी चाहिँ अदिप हाम्रो ब्रदरदेखि चाहिँ इन्सपायर्ड भएर सुरु गर्यो।
अँ एकदम। अँ। अँ, त्यही नै भनौँ।
सुरु सुरुमा चाहिँ 7 प्लसबाटै गरेको हो कि अर्को फोन आइसकेको थियो?
7 प्लसबाटै गरेको। 7 प्लसबाट कस्तो गरेँ भने एउटा म्युजिक भिडियो टाइपको कभर भिडियो बनाएँ होइन, मैले कभर भिडियो बनायो। त्यसमा चाहिँ सुभाष साथी र म मिलेर गरेको क्या। त्यस्तो घाममा टन्टपुरै मोबाइलमै खिचेको, कस्तो राम्रो क्वालिटी आएको थियो त्यतिखेर पनि।
अँ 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 अँ
7 प्लस त फेरि दामी नै थियो।
अँ दामी नै थियो।
अँ, अनि त्यसमा चाहिँ कति 5-6K आएको थियो कि सुरुमै होइन, भ्युज आउन त आएको थियो, त्यति भने नि आयो।
राम्रो हो, फर्स्ट भिडियोमै त्यति आएको।
अँ, अनि त्यसपछि टिकटकमै उस भयो, त्यस्तो युट्युब सुट्युबमा त्यस्तो त्यति भए केही भएन कि।
अँ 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 अँ
जस्ट पैसा आउँछ भन्ने त मलाई थाहा थिएन है दाइ।
युट्युबमा मलाई त पछि थाहा भएको मलाई पनि।
पैसा आउँछ भनेर चाहिँ मैले युट्युब खोलेको होइन, जस्ट यत्तिकै।
अँ,
मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ कि दाइ, एक्टर सानैबाट हिरोनी बन्ने इच्छा हो कि, तर पाएन मैले अपर्च्युनिटी।
उम्, अँ,
त्यही भएर मैले आफ्नै मोबाइलबाट खिचिदिएको हो कि, म आफै हिरोनी बनिदिएको गाइज।
मै आफै हिरोइन बनिदिएको।
कभर भिडियो भने नि पाइयो नि, त्यो भिडियोमा फेरि कपिराइट आएन नि गाइज।
सही सही। अँ,
फर्स्ट
कुन कुन गीत हो?
के गीत हो भाइ, मैले त बिर्स्यो। स्नेहा गुरुङकै हो त्यो, फेरि सिङ्गर पनि स्नेहा गुरुङै हो, त्यही भएर नहानिदिएको कि के त।
ए हो होला, नाम सेम सेम रहेछ भनेर होला।
अँ, सेम सेम भनेर नहालेको कि है।
अँ अँ अँ
मैले हिजो नि भर्खर नि हेरेको थिएँ, बिर्सियो।
पोडकास्टमा नाम भनेर आउँछु भनेर हेरेँ होला, बिर्सिन्छ।
अँ, फर्स्ट भ्लग हो नि त त्यो।
उहाँ गएर हेरिदिनु त गाइस, उहाँको च्यानलमा फर्स्ट भ्लग त ओल्डमा गएर हेर्न मिल्छ नि आजकल त युट्युबमा न्यू मिडियम ओल्ड भन्ने हुन्छ। ओल्डमा गएर फर्स्ट भ्लग के रहेछ चट्ट पाराले है।
सेकेन्ड भिडियो चाहिँ डाँडा घरे साइलीको भिडियो हाल्दै थिएँ मैले नाचेको, 2 लाख आइदिएको कि भ्युज डाइरेक्ट।
कपिराइट लाग्यो होला। 2 लाख आइदियो नाचेको।
अँ, अनि कपिराइट त आयो, मलाई त थाहा थिएन फेरि यस्तो आउँछ भनेर।
अँ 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 अँ
अनि म्युट हानिदिएँ क्या मैले फेरि दाइ।
त्यतिखेर चलेको गीत खतरा।
अँ, अलिअलि त मजाले चल्यो, 2 लाख आइदिएको के मजाले।
अँ अँ
अहिले चाहिँ बढाउन सकेको छैन त्यो, अब पुरानै भइसक्यो, तर 2 लाख आइदिएको थियो कि त्यसमा भ्युज।
भनेपछि नाचेर हाल नि त तिमी फेरि कपिराइट त लाग्छ, तर ओरिजिनल कसैको ओरिजिनल सङ्ग्सहरू छ भने कि त कपिराइट नहान्ने, पहिले कुरा गर्ने, तिम्रो गीत मलाई मन पऱ्यो, कपिराइट नहानेर म यसमा कभर डान्स हान्छु भन, अनि डान्स गरिदियो। तिम्रो डान्स पनि राम्रो छ, मैले नि हेरेको थियो त्यो। मेबी तिम्रो त्यो ओल्ड ओल्ड सब्सक्राइबरहरूलाई त डान्स मन पऱ्यो होला नि त तिम्रो।
अँ, तर म चाहिँ युट्युबर भन्दा पनि पहिला चाहिँ डान्सर भनेर चिनेको छु, चिनेको थिएँ है।
सो भनेपछि युट्युबको जर्नी चाहिँ यसरी सुरु भयो। तिमीलाई सपोर्ट गर्ने तिम्रो बिहा नहुँदै उताको तिम्रो आफ्नै फ्यामिलीहरूले धेरै सपोर्ट गर्यो होइन? के भन्थ्यो तिम्रो मम ड्याडहरूले स्पेसली? अब अरूको कुरा त छोडिदिउँ, अरूले जे जस्तो भने होइन, मम ड्याडले चाहिँ के भन्थ्यो तिमीले युट्युब गर्दै हिँड्दा, भ्लग गर्दै हिँड्दा?
उनीहरूलाई चाहिँ किनकि उनीहरू त्यस्तो एजेड होइन, म्याच्योर के अरे यङै हुनुहुन्छ नि त, फेरि यङ भएर उनीहरूलाई सबै थाहा छ क्या गाइस, मलाई भन्दा बढी उनीहरूलाई थाहा छ।
अँ, यङै हो।
उनीहरू त के हो, क्यामेरा आफैतिर मात्र फर्का भन्थ्यो, यति भनेपछि आफै बुझ्नु अब कस्तो थियो भनेर।
भने चाहिँ तिमीलाई नै हेर्न मन लाग्यो, आफ्नो आमा बाबाले आफ्नो छोरीलाई हेरिराख्ने रे।
भन्नाले आफैतिर मात्र फर्का के, उनीहरूतिर फर्काउने के केही नो नो नो, अह, केही खाँदा पनि केही लाउँदा पनि उनीहरूलाई देखाओ, उयो हामीलाई युट्युबमा देखा भिडियो खिच्छ, त्यस्तो भनेपछि कतिको सपोर्टिभ थियो भने आफै बुझ्नु न।
ए म त आफूतिर भने चाहिँ तिमीतिर यस्तै फर्काएर बोलिराख्ने हो क्या भनिरहेको। अँ ए ए तिमी आफै सानो हो नि त, तिम्रो मम ड्याडहरू पनि यङै होला स्टिल होइन? भनेपछि धेरै सपोर्ट गर्नुभएको रहेछ। मेरो त ट्याक्क हाम्रो पनि फाइनेन्सियली चाहिँ सपोर्ट थियो कि, तर उनीहरूलाई बिचरा हाम्रो मम ड्याडहरूलाई त केही थाहै थिएन नि त, के हो युट्युब, के हो कसो हो, केही थाहै छैन, अझै पनि बुझ्दैन क्या बिचराहरू, त्यो भिडियो हेर्दै रमाउँदै बस्ने मात्रै हो।
लास्टै
तर खुसी चाहिँ उनीहरू चाहिँ अब छोराछोरीहरूले राम्रो गर्दै गयो भने, मेनली पैसा कमायो भने त उनीहरू त खुसी भइहाल्छ कि यत्तिकै है।
एकदम। परिवार त यस्तै खुसी हो, दुश्मनहरू पनि खुसी नै हुन्छन्, दुःख पनि हुन्छन्,
दुश्मनहरू त किन खुसी हुने हो र?
हुन्छन्,
हुँदैन दुश्मनहरू त खुसी, उनीहरू जेलेस हुन्छ नि झनै।
जेलस त जेलसै हुन्छ नि, तर पनि।
अनि फर्स्ट पेमेन्ट चाहिँ तिमीले के गर्यो आफ्नो युट्युबको? कति आएको थियो फर्स्ट पेमेन्ट अनि के गर्यो त्यसको भन त? किनकि फर्स्ट पेमेन्ट भनेको त अब खत्रै हुन्छ नि त एकदम। त्यो फर्स्ट आजभोलि जति धेरै पेमेन्ट आए पनि त्यो फर्स्ट बेला त त्यति खासै धेरै त आउँदैन होइन, तर पनि कस्तो खुसी लाग्छ क्या फर्स्ट पेमेन्ट भनेको त फर्स्ट पेमेन्टै हो, युट्युबको पैसा फाइनली झिक्न गइरहेको छु म भन्ने खालको फिलिङ हुन्छ नि।
अँ,
कस्तो थियो तिम्रो, जस्ट एक्सप्रेस गर न आफ्नो फिलिङ।
मलाई चाहिँ गाइस त्यत्रो भिडियो बनाएँ कि पैसा आउँछ भनेर थाहा थिएन। अनि मैले चाहिँ सुरुमा चाहिँ अनुपम दाई र मुन दाईलाई चाहिँ सर्ट आउट दिन्छु, किनकि Sort out दिन्छु किनकि उनीहरूले गर्दा नै यो जोर्नी पनि राम्रो भएको भनौँ, पैसा आउने जोर्नी चाहिँ।
Shout out brothers. अँ अँ अँ
किनकि मलाई थाहा थिएन कि मोनिटाइज गर्न पर्ने रहेछ होइन।
अँ अँ अँ
अनि त्यो मोनिटाइज मात्र होइन गाइज, हुलाक सुलाकमा पनि जानु पर्दो रहेछ
अँ, पर्छ पर्छ त्यो एडसेन्ट उस लिनलाई।
है, के के गर्नु पर्दो रहेछ, केही आएको थिएन।
अँ उम्,
अनि कस्तो के अरू अरू युट्युबरहरूलाई सोध्यो भने नि मेरो त अरूले गरिदिएको यताउता भन्ने है, रुन मात्र सकेको थिएन त्यतिखेर होइन।
उम्।
मोनिटाइज पनि भएको थिएन कि दाइ, मेरो मोनिटाइज नि भएको थिएन।
अँ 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 अँ
अनि अनुपम दाईले गरिदिनु भएको, मुन दाई त पछिको पात्र हो अझै।
अँ।
अनुपम दाई चाहिँ
अनुपम ब्रोलाई चाहिँ साउट आउट छ है मेरो तर्फबाट पनि।
अनुपम दाईले चाहिँ गरिदिनु भएर सबै हुन्छ नि, सबै गरिदिनु भयो।
उम्, उम्,
अनि त्यसपछि अझै पैसा आउँछ भनेर त्यही पनि थाहा थिएन अझै।
उम्, उम्, उम्,
पछि फेरि एकचोटि म पेलुसङमा मिटिङमा बस्दा बस्दा मुन दाईले चाहिँ मेरो मोबाइल खोजिदिनु भयो कि किन रहेछ भनेको त डलर हेर्नको लागि रहेछ कि।
उम्। कति जम्मा भयो भनेर।
अँ अनि बहिनी तेरो त पैसा आइसक्यो त, $100 त पुगिसक्यो रहेछ, किन ननिकालेको त?
अँ, अँ,
दाइ केबाट पैसा आउँछ भइगएको थियो कि म युट्युबबाट आयो त तेरो त, अनि $100 भने है।
अँ, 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 अँ,
अब त्यस्तो दाइ गरिदिनु नि त, गरिदिनु कसरी हो के हो भने है। अब पैसा हुन्छ जो पनि त है।
अँ, अँ,
अनि मलाई त थाहा थिएन गाइस त्यतिखेर नि, मलाई डलर सलर भन्ने कति हुन्छ थाहा थिएन होइन।
अँ,
$100 भन्ने 100 रुपियाँ मात्र त आउला नि भन्ने भएको थियो कि त्यतिखेर मलाई चाहिँ।
अँ, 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 हुन्छ हुन्छ।
पछि त कन्भर्ट गर्दा धेरै नै आउँदो रहेछ नि त। म पढेँ पढेँ तर सडेको मान्छे हो गाइस,
कति बढ्यो?
12 त क्लियर गरेको कि, तर त्यो
12 क्लियर गरेपछि त भयो ले, सकियो हामी गुरुङ।
नो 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 कस्तो भयो भन्नु न, डलर अहिले कति भयो डलर भन्ने पनि थाहा थिएन कि।
उम्, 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 उम्।
100 भनिहालेपछि मैले त 100 रुपियाँ मात्र आउला भन्ने सोचेको थिएँ कि।
अँ,
पछि दाइले गरिदिनु भयो यताउता गरेर, पछि त $100 कटिसकेको रहेछ गाइज। अनि मेरो फर्स्ट पेमेन्ट चाहिँ भनिदिउँ कि नभनिदिउँ,
ए, भन न भन, होइन तिमीलाई भन्न इच्छा भयो भन न, के भयो त नि।
केही नै हुन्न है यो त।
अँ, केही हुन्न।
आउन चाहिँ कति हो ट्याक्लक्क चाहिँ कति आएको थियो थाहा भएन, ट्याक्स काटेर चाहिँ मेरो हातमा चाहिँ 10,500 आएको थियो।
अँ, जे होस् अब त्यतिखेर चाहिँ $100को चाहिँ 10 अबभै हुन्छ क्या।
अँ
10 अबभै हुन्छ। तर त्यो बेला फेरि कहिलेबाट त्यो बेला चाहिँ ट्याक्स अलिक कम गर्छ, अहिले त 5% ट्याक्स काटिदिन्छ भाइ।
काट्छ कि।
यो गुगल ट्याक्स भन्ने हुन्छ कि गाइस हाम्रो युट्युबको चाहिँ, त्यो काटिदिन्छ।
अँ तर त्यो पैसा मैले एक रुपियाँ पनि चलाएन नि।
के गर्यो?
मैले चाहिँ कस्तो भने दाइ, मेरो बानी चाहिँ नो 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 पैसा भयो भने चाहिँ अरूलाई बाँड्नेवाला छ।
कपडा किनिदियो?
अनि फर्स्ट पेमेन्ट पनि भयो त्यो होइन, घरकोलाई बाँडिदिएँ कि 2-2 हजार भने नि बाँडेँ, ठुल्ठुलोलाई मेन चाहिँ, किनकि बच्चाहरूलाई चाहिँ म खाजा खुवाउँछु भनेर उनीहरूलाई खाजा खुवाइदिएँ।
अँ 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 घरकोलाई। अँ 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 अँ
ठुलोलाई चाहिँ सुरुमा मेरो हजुरआमा
अँ भ्लग गऱ्यो कि गऱ्यो होइन?
गरेको छु कि छैन थाहा छैन हौ, बिर्स्यो मैले त त्यो त।
ए हो, ए हो।
तर सबैको हातमा चाहिँ 2-2 हजार ससुरा सासु, त्यतिखेर म बिहा भइसकेको थिएँ फेरि।
अँ अँ बिहा भइसकेको थियो?
अँ पैसा आएको।
बिहा भएर पैसा आएको तिम्रो बल्ल?
अँ
ए कति भयो तिम्रो बिहा भएको साँच्चै?
मेरो बिहा भएको कति भयो?
अब 2 साल भइसक्यो होला भनेपछि तिम्रो युट्युब च्यानल 2 साल खोल्यो भनेपछि त।
अँ अँ हो।
मैले पनि त्यही गर्थेँ त गाइस। मेरो पनि कति, मेरो फर्स्ट पेमेन्ट 15,000 16,000 जति आएको थियो। त्यतिखेर चाहिँ मैले 5,000 ममलाई दियो, 5,000 हाम्रो दुधुबालाई दियो, 5,000 मैले राखेँ, इन्जोय गरेँ, पार्टी सार्टी हानिदिएँ किनकि रमाइलो पनि गर्नुपर्छ।
मैले चाहिँ 2-2 थाउजन्ड गरेर दिएको।
मलाई बरु एकदम इम्पोर्टेन्ट के हाम्रो मम त अब उहाँले जन्म दिनुभएको एकदम इम्पोर्टेन्ट भयो। मम ड्याड भनौँ न, अब ममलाई दिएपछि ड्याडले पनि युज गरिहाल्छ, दुइटालाई अलग अलग गरेर दिनु पर्दैन। अनि हाम्रो दुधुबालाई चाहिँ मलाई एकदम, मेरो फर्स्ट पोडकास्ट पनि मैले दुधुबासँगै गरेको छु नि त।
अँ
मेरो लाइफमा एकदम इम्पोर्टेन्ट रोल छ कि हाम्रो दुधुबाको। दुधुबा नहुने भए त म त संसारै हेर्न पाउँदैन भनिसकेँ नि मैले। त्यही भएर चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो, म दुधुबालाई पनि पे गरेको थियो। फेरि मेरो त्यो युट्युब आउनेभन्दा, पेमेन्ट आउनेभन्दा अगाडि चाहिँ मलाई पनि म मेमोरीको लागि सबैले फनी भिडियोजहरू गर्ने भने मैले त मेन पहिला फनी भिडियोबाट सुरु गरेको हो क्या। त्यसपछि बिस्तारै बिस्तारै भ्लगिङमा आएको थियो। अनि फेरि पेमेन्ट पैसा पनि आउँछ भन्ने बुझ्दै गयो। त्यसपछि त ए हो र भनेर भिडियो हालेको हालेको गऱ्यो, पछि मोनिटाइज भयो।
ए
मलाई त तिमीलाई त भन्ने दाईहरू रहेछ नि, मलाई त कोही थिएन, म अरूलाई पनि सोध्ने बानी छैन, सोध्थेन। अनि युट्युब हेर्दै हेर्दै त्यहीँबाट सिकेर आफै मोनिटाइज गरेको, आफै उस भएको। त्यही भएर मैले चाहिँ अहिले अरूको पनि हेल्प गर्न सक्छु कि कसैले मोनिटाइज गर्न छ भने। तिमीलाई चाहिँ आउँदैन होला।
मलाई त दाइहरूले कि अब कसैले गुगलमा हेरेर गर नि बहिनी, म फेरि लास्ट अल्छी बन्छु।
अँ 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 अँ
एकचोटि भनेपछि त भन्यो भने कि ह्या गर्दिनँ भनेपछि भ्याइयो कि गरे हो अरूलाई न जबरजस्ती डन हो नि त फेरि सानोतिनो त।
हो, के हो तिमी फ्यामिलीमा कतिवटा छ तिम्रो? मम ड्याड तिमी अनि?
भन्नुपर्दा चाहिँ यस्तो हो गाइज, म चाहिँ सानैदेखि मामा घर बसेको हो।
अँ अँ
उता घरतिर त म खासै बसेन, छुट्टी छुट्टीमा जान्थ्यो।
अँ
अनि मामा घरमै हुर्केको, मामा घरमै खुवाएको, घरतिरको चाहिँ मैले एक पैसा नि खाएन।
अँ, हो र। भन्नाले मामा घर भन्नाले तिम्रो के भन्छ, मम्मीको दाजुभाइहरू पर्यो, ममको दाइ भाइहरूसँग हुर्क्यो तिमी?
मम्मीको मम्मीहरूसँग बसेको म चाहिँ, तर आमाहरूसँग बसेको कि मम्मीको मम्मी र बाबासँग बढी सानैदेखि।
अँ, सानोदेखि नै? किन मतलब भन्नाले आफ्नो मम ड्याडहरूसँग किन नबसेको तिमी?
किन भन्नाले उनीहरूले सानैबाट हुर्काउनु भयो। अनि मेरो मम्मी बाबाको चाहिँ त्यस्तो टर्म चाहिँ छैन क्या गाइज, मैले अहिले भने होइन, सबै कतिजनाले मलाई बाबा सोच्नुहुन्थ्यो, बाबा चाहिँ मेरो हजुरबाबालाई सोच्नुहुन्छ कि।
ए ए ए ए अँ अँ अँ
अनि हजुरबाबा चाहिँ अहिले बित्नु भइसक्यो।
अँ
अनि त्यसपछि मेरो संसारै भनेको त्यही बाजे र बजे नै हो कि मामा घरको।
अँ
मेरो चाहिँ गाइज मम्मी बाबा चाहिँ त्यस्तो टर्म छैन कि, हामी चाहिँ बेला बेलामा चाहिँ गइरहेको छौँ बाबाको घरमा।
अँ अँ
तर मिले पहिला चाहिँ एकदमै राम्रो हुँदा पनि म चाहिँ खासै बस्दिनँ कि बाबाहरूसँग चाहिँ सानैबाट।
उम्, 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 अँ अँ
त्यही भएर मैले चाहिँ बाबाहरूको त मैले दाइ भन्नुपर्दा एक पैसा पनि खाएन कि, फीदेखि लिएर खानेकुरा, ड्रेस, मलाई के के चाहिन्छ सबै मेरो मामा घरकोले गरिदिनुहुन्थ्यो कि।
उम्, अँ अँ भनेपछि तिम्रो हुर्काइ पढाइ सबै तिम्रो आमातिरको।
बाबाहरू चाहिँ गाउँमा हुनुहुन्थ्यो त्यही पनि बाबाको फ्यामिली चाहिँ, अनि मामा घरको फ्यामिली चाहिँ बजारमा हुर्केको।
उम्,
अनि म सानोबाट बजारमा हुर्केको भएर त्यस्तो गाउँ साउँ चाहिँ म जान्थिनँ कि।
उम्, अँ अँ अँ
बहिनी चाहिँ जान्थ्यो, उतै बस्थ्यो बेला बेलामा, म चाहिँ जान्थेन।
ओके। भन्नाले के भन्छ अरे, आमा र बाबासँगै टर्म्स राम्रो छैन भन्नाले चाहिँ तिमी सानो हुने बेलादेखि नै सँगै नभएको कि पछि सँगै नभएको?
हुनुहुन्न। खै पहिला पनि त्यस्तै सँगै हुन्थ्यो अरे, फेरि हुन्थेन अरे।
अँ।
म त्यतिखेर सानोमा त मैले खासै वास्ता गरेन, अलिकति ठुलो भइसकेपछि चाहिँ छुट्यो नै भनौँ, डिभोर्स चाहिँ भएको छैन, तर एकअर्काबाट चाहिँ मजाले छुट्यो,
ए, बोलीचाली केही छैन
केही छैन।
यार। हल्का अफोर्ड भयो होइन। तर कस्तो हो भन्दाखेरि if mom dad एकसँगै भएन भने उनीहरूलाई त केही हुँदैन, उनीहरू त आफ्नो लाइफ जिइरहेको छ होइन। मेन भनेको त तिमीलाई गाह्रो भयो होला नि त होइन र?
अप्पै कस्तो गाह्रो हुन्थ्यो नि दाइ।
किनकि अब फेरि तिमी न यस्तो हो, अब ड्याडी र आमा नमिले तिमी आमासँग हुने भए चाहिँ छुट्टै कुरा हुन्थ्यो। तिमीलाई त पुरा फेरि यता मावलीले हेर्दै रहेछ होइन। त्यो भनेपछि त तिमी न आमाको माया पनि राम्रोसँग पाइनै भनौँ। बाबाको त अब के कुरा गर्ने, बाबा त झन् त्यति एक सुक्खा खाएको छैन भनेपछि त बाबाको त कुरै छोडिदिउँ, आमाको पनि त्यति साह्रै उस पाएन।
होइन, आमा पनि हामीसँगै बस्नुहुन्छ हुन त।
आयो होला मामा घरतिर बेला बेला भन्नु।
अँ, आमा पनि होइन, अहिले त आमा नि सँगै हो नि त हुन त।
अँ, ए भनेपछि आमा चाहिँ मामा घरतिरै बस्नुहुन्थ्यो, ए उताको गाउँ चाहिँ छोडिदिएको बाबाको, अनि बाबा चाहिँ गाउँतिरै।
अँ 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 अँ।
ए के हो अब, किन त्यस्तो भएछ त है?
खोइ साथीहरू के हो के हो।
होइन जे होस् तिमी चाहिँ स्ट्रङ छौ।
ए अहिले बल्ल मैले चाहिँ स्ट्रङ कसरी बनेको भनेको है, एउटा त अब मामा घरतिरकोहरूले गर्दा पनि हो, अनि एउटा चाहिँ सपोर्टिभ बुढा पाएको छु, सपोर्टिभ सासु ससुरा पाएको छु, आशिष गुरुङ।
उम्, उम्, उम्। के हो बुढाको नाम? आशिष गुरुङ। हाम्रो जोइ साहबलाई धेरै धेरै स्वागत छ, बधाई छ, यस्तो स्ट्रङ लेडी पाउनुभएछ लाइफ पार्टनर। स्ट्रङ हो क्या, म त एकदम मान्छु ले, जो आमा बाबासँग हुर्केको छुट्टै हुन्छ, विदाउट मम ड्याड हुर्किनु भनेको त के हो भने तिम्रो माइन्डसेटै छुट्टो छ क्या हामीहरूभन्दा। खास भन्नुपर्दा तिम्रो कुनै स्ट्रगल फेसमा कुनै गाह्रो परिस्थितिमा पुग्यो भने तिमी छुट्टै पाराले उठ्ने खालको हुन्छ क्या मान्छे। त्यस्तो गाह्रो सिचुएसनमा नपरोस्
तर गाइज मैले उस्तै भोगेँ,
दुःख।
दुःख भन्दा पनि त्यो अरूको हुन्छ नि, अरूको मम्मी बाबाहरू हिँड्दाखेरि त्यस्तोमा चाहिँ भोगेँ, तर मैले कुनै कुराको कमी भएन,
उम्, उम्,
एउटा कुराको नि कमी भएन कि गाइज। मलाई यो चाहियो भने चाहिँ त्यो गरिदिन्थ्यो सबै, किनकि यताको फ्यामिलीहरू चाहिँ त्यस्तो उस थिएन कि, जे होस् मिडल क्लासै थियो हो।
उम्, उम्, अँ,
अनि त्यस्तो
केही कुराको अभाव हुन दिएन तिमीलाई।
ए अह कति पनि दिएन कि, म त्यो कुरामा चाहिँ घमण्ड चाहिँ गर्छु।
अँ,
त्यही भएर मलाई दाइ चिया बनाउन नि आउन्न, अहिले मात्र हो अलिअलि आएको, अहिले अलिअलि चाहिँ हो, तर त्यस्तो टक्लक्क चाहिँ बनाउन आउन्न
अँ। छ्या, के भन्छ यार, अब त आयो होला बिहा भएपछि त। अँ, तिमीलाई धेरै माया गरेर राखेको रहेछ नि त तिम्रो मावलीहरूले।
लास्टै अति।
त्यही हो अब।
यो 2 वर्षभन्दा अगाडि चाहिँ मलाई गाइज नढाँटी भन्नु पर्यो, तपाईँहरूले जेसुकै भन्नुहोस् होइन, बिस्तारामै चिया, बिस्तारामै खाजा, बिस्तारामै भात हो कि।
उम्, उम्,
त्यतिखेर झन् लकडाउनको उस थियो होइन, कतै नि हिँड्न नपर्ने।
अँ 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 अँ
अनि माइजूहरूले पनि सुत मोटाइन्छ, खा सुत मोटाइन्छ भन्ने, त्यहाँबाट चाहिँ झन् अल्छी भयो।
अँ
अनि उठे टोइलेटसम्म जाँदा धरि यस्तो अल्छी भइसकेको थिएँ म लकडाउनले।
ए बिस्तारोमै मुद्दे क्या।
होइन त्यो त जबरजस्ती जानै पर्थ्यो होइन, बाध्यताले नै।
तेरिको बर्बाद।
तर यतिसम्म हुर्काउनु भएको थियो कि गाइस, म त ओ my God, मेरो काकाले धरि छुट्टीमा आएको काकाले धरि मलाई खाजा बेडमै ल्याइदिनुहुन्थ्यो भने म कस्तोसम्म हुर्केको होला भनौँ न बरु।
अँ एकदम धेरै पुलपुलाएर हुर्काएर रहेछ तिमीलाई।
लास्टै
अहिले अब त त्यस्तो पाउँदैन नि त, अब बुहारी भएपछि त कुनै घरको होइन।
तर पाउँछु गाइस, अहिलेसम्म चाहिँ त्यस्तो भएन है।
यहाँ पनि ए हो र,
अह मैले केही काम गर्दिनँ।
घरमा कसले गर्छ त?
गर्ने बेलामा म उहाँले भ्याउनुहुन्न भने, सासूले भ्याउनुहुन्न भने मैले गर्छु, नत्र भए
अँ भनेपछि यता पनि सासू माया गर्ने नै पाउनु भइरहेछ।
बिहा गरे जस्तो फिलिङ्स आउन्न।
अँ, भनेपछि यतातिर पनि मामा माइजूले धेरै माया गरेर राखेछ तिमीलाई।
उनीहरूको त सर्वप्रथम सुरुमा चाहिँ उस छोरी छैन त्यो घरमा, पहिले फुपूको छोरी चाहिँ सानैबाट 2 महिनाबाटै पालेको, जे होस् उहाँ उनीहरूले नै हुर्काएको भनौँ न।
उम्, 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 उम्,
तर त्यो घरमा छोरी पनि छैन। तर कुनैमा चाहिँ अब छोरी नभएको घरमा बुहारीलाई त राम्रो गर्दैन भन्ने एउटा उखान पनि छ नि त।
अँ, अँ,
तर अहिलेसम्म पछिको कुरा चाहिँ मलाई थाहा भएन होइन, तर अहिलेसम्म चाहिँ त्यो घरमा न बिहा गरे जस्तो फिलिङ्स आउँछ मलाई, न यो घरको बुहारी हो जस्तो आउँछ मलाई त।
अँ,
छोरी के छोरी जस्तो, अनि त्यो घरको डन रानी नै म जस्तो लाग्छ हौ बेला बेलामा त।
उम्, उम्। होला।
कसम भनेको कि दाइ मलाई एउटा फिलिङ्स आउन के अरे।
ल धेरै धेरै बधाई छ तिमीलाई, शुभकामना छ हाम्रो मामा माइजूलाई है, यसरी राखिराख्नु आफ्नो बुहारीलाई होइन। होइन धेरै कम हुन्छ नि, किनकि सास ससुर भनेपछि त अब छुट्टै भइजान्छ कि, तर तिम्रो चाहिँ राम्रो रहेछ, तिम्रो केसमा चाहिँ उहाँले चाहिँ धेरै माया गर्नु।
कतिको हेर्नु न, म कति हिँड्छु, तपाईँले भिडियोहरू हेर्नु, टिकटक हेर्नु, सबैले ओहो यसको जस्तो लाइफ पाए नि हुन्थ्यो भनेर मलाई टिकटक लाइभमा धरी तपाईँको जस्तो लाइफ पाए नि हुन्थ्यो नि भन्छ कि, खुसी पनि लाग्छ।
उम्, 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 अँ, अँ,
तर अब यस्तो आफूले जस्तो गर्यो त्यस्तै पाउने हो।
उम्,
अब मैले अहिले हेला, अब उहाँहरूले मलाई हेला गर्यो भने त पछि त मैले पनि त हेला गरिदिन्छु नि।
उम्, उम्, यस्तो होला, कर्म भन्ने पनि हुन्छ क्या। मेबी लास्ट इयरमा तिमीले केही राम्रो काम गर्यो होला, त्यसको फल अहिले पाइरहेको पनि हुनसक्छ नि। I believe in कर्म क्या। What you gives you के भन्छ अरे, रिटर्न ब्याक चाहिँ पाउँछ भन्ने जस्तै हो क्या। तिमीले पक्कै पनि
घरिघरि त त्यस्तो लाग्छ। तर यो जुनीमा चाहिँ मैले पाप गरेको साथीहरू।
कस्तो पाप हो र त्यस्तो?
ओ गऱ्यो होला त दाइ सबै।
पाप होइन, पाप त सबैले गर्छ त्यस्तो। अब मान्छे भएपछि पाप त सबैले गर्छ, मिस्टेक सबैकोबाट हुन्छ, तर पनि ठुलो मिस्टेक सानो मिस्टेक सबै हुन्छ नि।
त्यही भएर मलाई अर्को जुनीमा कस्तो हुन्छ भनेर एकदम डर लाग्छ।
होइन यस्तो हो फेरि, पाप भनेको के डिफाइन गर्छ भने अब सत्ययुगमा आजको सानो गल्ती पनि एकदम ठुलो गल्ती हुन्छ होइन। This is a Kaliyug. कलियुगको गल्ती चाहिँ अब त्यही लेभल अनुसार यो चाहिँ ठुलो गल्ती हुन्न जस्तो लाग्छ मलाई चाहिँ, किनकि कलियुगै हो नि त। यो युगमा हामीले जे गर्यो भने अब यो युगको सानो गल्ती सत्ययुगमा गऱ्यो भने त त्यो त ठुलो गल्ती भएको नि त। तर this is not the Satyayug, यो त कलियुग हो। कलियुगको गल्तीहरू चाहिँ यही युगमै सकिन्छ नि त, किनकि अर्को युग त फेरि अर्को युग सुरु हुन्छ नि त। त्यही भएर टेन्सन लिनु भएन, मिस्टेकहरू भइहाल्छ। जस्ट इन्जोय your self, आफ्नो लाइफ इन्जोय गर्नु, रमाइलो गर्नु। म त त्यही भन्छु यार, जस्ट होइन कसैको मन नदुखाउनु चाहिँ भन्छु म, किनकि मन दुखाउनु मलाई त सबभन्दा ठुलो गल्ती भनेको मन दुखाउनु जस्तो लाग्छ।
त्यो त त्यही हो नि, मेरो कति टुटिसक्यो साथीहरू, मैले पनि नटुटाउने हो।
किनकि मन चाहिँ दुखाउनु भएन, मन दुखाउनु भनेको त त्यो घाउ भइरहेको छ क्या, तर मिस्टेकहरू त हुन्छ, बिर्सिजान्छ नि त, फेरि उस भइरहेको छ, तर कसैको हार्ट चाहिँ दुखाउनु भएन, त्यो चाहिँ हो। भनेपछि अनि हाम्रो बहिनीको चाहिँ जे होस् फ्यामिली, आफ्नो फ्यामिली पनि राम्रो रहेछ, यताको फ्यामिली पनि राम्रै भइरहेछ। हाम्रो मामाजीले चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो पङ्गी लामा बहिनीलाई राम्रोसँग राखिदिनु भएछ, उहाँको ड्रिम्स के छ ऊ गर्न दिइराख्नु भएको छ होइन। अनि त्यही हो, तिमीले पनि नसक्ने बेला हेल्प गरिदिइरहेकै छौ के अरे होइन। सो त्यही हो। अनि के भन्छ, जे होस् मलाई चाहिँ थाहा थिएन तिम्रो पास चाहिँ अलि त्यस्तो अफर।
तपाईँलाई मात्रै होइन, कसैलाई थाहा छैन।
ए हो र, फर्स्ट टाइम खुलाएको हो यहाँ पोडकास्टमा।
मेरो मम्मी बाबाको बारेमा चाहिँ मैले फर्स्ट टाइम खुलाएको। सबैले मलाई अम्बो छैन नि, मैले भन्दै भन्दिनँ।
तिम्रो च्यानलमा पनि छैन? ए हो र।
सबैले मलाई बाबा खै बाबा, तपाईँको बाबा कता हुनुहुन्छ, बाबा कता हुनुहुन्छ न कमेन्टमा आउँथ्यो होइन, तर मैले त्यसलाई इग्नोर गरिदिन्थेँ कि।
ए ए होइन, जे होस् अब हामी एउटा पहिला प्लेटफर्म हो नि त्यो सोसियल मिडिया, जस्ट क्युरियोसिटी हुन्छ क्या मान्छेहरूलाई।
मलाई चाहिँ एकदमै आफ्नो मनको व्यथा चाहिँ पोख्नु मन थियो, त्यही भएर मैले चाहिँ यो सँगालेर राखेको, कसैलाई केही भनेको थिएन कि आफ्नो बारेमा, आफ्नो लाइफको बारेमा चाहिँ मैले केही पनि भनेको छैन। अनि मलाई चाहिँ पहिल्यैबाट हिरोनी बन्ने चाहिँ एउटा एम थियो मेरो चाहिँ, एक्टर बन्ने भनौँ न। तर त्यो चाहिँ अलिअलि चाहिँ पुरा भयो, जे होस् 25% 30% चाहिँ 60-70% चाहिँ अझै पुरा हुन बाँकी नै छ। त्यही भएर खै स्ट्रगल गर्दैछु, तर ज्यानले धोका दियो कि, त्यही भएर मलाई रुन पनि आउँछ हौ बेला बेलामा त दाइ, केही गर्न सकिनँ भन्ने हुन्छ कि।
के भएर ज्यानले कस्तो ज्यानले धोका दियो इन the sense?
खै अब सबैले मोटाइ मोटाइ भन्छ,
मोटा भन्न खोजेको चाहिँ त्यस्तो मलाई त त्यस्तो खासै उस्तो लागेन, के अरे मोडल्सहरू त झन् पातलो पातलो हुन्छ त। अनि
खै अब त्यो
फेरि टिपिकल रोलमा चाहिएर होला नि त, गाउँले रोलमा अलिक बलियो खालको हिरोइन देखाउनलाई हुन पनि सक्छ। त्यही हो, कस्तो भन्नाले कति पर्सेन्ट कम्प्लिट भएर तिम्रो हिरोइन भनेको केमा वर्क गरेछौ र?
त्यही साइड साइड हिरोनीमा मोड मेन चाहिँ बन्न सकेँ होइन, त्यही हिरोनीको साथीहरू बनेर चाहिँ म त्यो भन्न नि मन लागेन
कुनमा खेलेछौ र? मैले देखेको छैन त। किन भन के भएर?
यत्तिकै म त्यहाँबाट माथि चढ्नै सकिनँ, त्यही भएर त्यो भन्न मन लाग्दैन।
सक्छ, चढ्न सक्छ होइन। एभ्री सबैको सुरुवात तिमी कहाँ भर्याङ सुरुबाट कहाँ लास्टमा पुग्छौ त नि, बिस्तारै बिस्तारै चढ्ने हो नि।
नो नो नो, यस्तो अब भन्नाले म स्ट्रगल गरेर यहाँसम्म सबैले चिनिनु भएको चाहिँ म जब पेलुसँग गएँ, पेलुसँग पनि अब तपाईँलाई थाहा छ थाहा छैन, पेलुसँग हाम्रो गुरुङहरूको हुन्छ होइन, यो पनि अब गुरुङहरूले थाहा हुन्छ पेलुसँग भन्ने बित्तिकै के कसो हो भनेर होइन।
नाम त सुनेको भन न, एक्सप्लेन गर न।
अनि पेलुसँग गएपछि चाहिँ मेरो लाइफ के हो अनि एकदम राम्रो के हुन्छ नि, पहिला कस्तो थिएँ म अहिले कस्तो भएँ भने जस्तो के पेलुसँग गएबाट चाहिँ मैले एउटा यो डान्सको उस चाहिँ नि पाएको भनौँ न, नभए म खासै नाच्थेन नि पहिला त।
ए हो र, के हो पेलुसाङ भनेको? अब यस्तो हो, फेरि मलाई चाहिँ गुरुङ भएर थाहा भएन भन्ला, हामी चाहिँ इन्डियामा हुर्केको हुनाले जिरो नलेज छ के।
अँ या अब हाम्रो पनि तपाईँहरूलाई थाहा छ होला नि, अब फेरि भन्ला है यो युगमा आएर नि के के भनेको भन्छ।
नाम चाहिँ सुनेको पेलुसाङ भन्ने।
अब हाम्रो पनि त उस हुन्छ नि त, फेरि गुरुङहरू पनि दुई गुरुङ भन्छ नि त, फेरि दुईवटा गुरुङ भनेर, एउटा छुट्टै गुरुङ एउटा छुट्टै गुरुङ भनेर, एउटा गुम्बावाला गुरुङ, एउटा पच्युवाला र घ्याप्रीवाला र एउटा लामावाला हुन्छ नि त।
अँ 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 पऱ्यो पऱ्यो।
अब हामी पनि लामावाला, अनि मेरो बुढाहरू चाहिँ उसै हो कि फेरि पचु घ्याप्री चलाउनेवालाहरू नै हो होइन।
अँ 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 अँ
अब अहिले चाहिँ छैन त्यस्तो, पहिला चाहिँ हुन्थ्यो एकदम ए यस्तो रे उस्तो रे भन्ने होइन।
उम्, उम्,
तर म चाहिँ बिहा गर्नुभन्दा आशिषलाई भेट्नु अगाडिबाट नै म पेलुसँग जान्थेँ कि फेरि।
उम्,
त्यो भनेको चाहिँ संस्था एउटा राम्रो नराम्रो काम गर्नेवाला संस्था हो त्यो चाहिँ।
उम्, उम्,
अब तर म चाहिँ पहिल्यैबाट जान्थेँ त्यो संस्थामा चाहिँ, अनि त्यहीँबाट चिनेको हो कि म चाहिँ कलाकार भनेर चिनेको चाहिँ म तौ पेलुसँगबाट नै हो।
उम्, उम्। ओके ओके, त्यस्तो हुन्छ। मलाई त थाहा छैन कि, लिटरली मलाई थाहा छैन।
अँ ठिक छ ठिक छ। त्यहाँदेखि तपाईँ त फेरि इन्डियामा पनि बस्नुभएको रहेछ नि त पहिलाबाट, त्यही भएर।
त्यो त अब सिक्लेसले गर्दाखेरि मेरो चाहिँ सिक्लेसको उस पऱ्यो नि त ससुराली, त्यसले गर्दा धेरै कुरा थाहा भएको। मेरो बिहा यता यतै हुने भए त मलाई जिरो नलेज हुने नि अझै।
अँ अझै पनि अँ
त्यो सिक्लेस पनि एकदम प्राचीन छ नि त गाउँ, एकदम पुरानो गाउँ, त्यहाँ पनि धेरै कुराहरू थाहा हुँदो रहेछ कि गुरुङहरूको बारेमा, धेरै धेरै नलेज भएको पनि त्यही त्यहीँ थियो।
एकदम अँ
तर तिमी चाहिँ यस्तो हो, उहाँको ड्याडलाई चाहिँ म के भन्न चाहन्छु भने if you are watching होइन, यस्तो हुन्छ क्या, अब छोरा भनेको चाहिँ आफ्नो बाबालाई चाहिँ ठुलो भएर बुझ्छ क्या, सानोमा बुझ्दैन। कुनै पनि छोराले आफ्नो ड्याडलाई चाहिँ ठुलो भएर जब छोरा मान्छे कमाउन थाल्छ त्यसपछि बल्ल आफ्नो बाबालाई बुझ्न थाल्छ कि ए हाम्रो बाबाले यस्तो गाह्रो गरेर कमाएको रहेछ, हाम्रो ड्याड त हिरो रहेछ है, हाम्रो लागि यस्तो गर्नु भइरहेछ त्यस्तो गर्नु। तर छोरी कस्तो हुन्छ भन्दाखेरि जन्मिने बित्तिकै मेरो ड्याडी मेरो हिरो भन्ने खालको हुन्छ क्या। किनकि ड्याडहरू कस्तो हुन्छ भन्दाखेरि छोरीको लागि चाहिँ सबै कुरा भनेको बाबा हो, आफ्नो बुढा पनि बाबा जस्तै पाओस् भन्ने खालको हुन्छ कि उनीहरूको मेन्टालिटी।
अँ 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 त्यही भएर क्याप्सनहरू पनि त्यस्तै लेख्छन् केटीहरूले।
क्याप्सनहरू पनि त्यस्तो लाग्छ। त्यही भएर मलाई के लाग्छ भने तपाईँहरू चाहिँ अब यस्तो हो, अब सँगै भइजानुहोस्, छोरीको लागि सँगै हुनुहोस् भन्न त म त्यस्तो त भन्न सकिन्न होइन, किनकि सबैको आफ्नै लाइफ हुन्छ।
अँ
तिम्रो ड्याडको छुट्टै लाइफ होला, ममको छुट्टै लाइफ होला, तर माया चाहिँ दिनुपर्छ आफ्नो छोरीलाई होइन। म चाहिँ यहीँ भिडियोको मार्फत के भन्न चाहन्छु भन्दा स्नेहा बहिनीलाई चाहिँ प्लिज तपाईँहरू सँगै हुन नसके पनि आमाको माया दिनु, बाबाको माया दिनु होइन, भेट्नु, बेला बेला भेटेर केही गर्नै पर्छ भन्ने छैन कि, जस्तो दुई शब्द राम्रो बोलिदिनु पर्छ। छोरी तिमीले राम्रो गरिरहेछौ, यस्तो गरिरह भनिदिनु, कति एनर्जी पाउँछ नि तिमीलाई।
डेन्जर एनर्जीमा आउँछ। जस्ट मेरो चाहिँ के रिक्वेस्ट छ भने तपाईँ प्लिज आफ्नो छोरीलाई भेट्नु होला, हक गर्नु। यति राम्रै छोरी छ, यति राम्रो काम गरिरहेको छ युट्युबमा, त्यही माथि पहिला जस्तो छैन, युट्युबमा पनि धेरै राम्रो हुनसक्छ, फ्युचर धेरै राम्रो छ, ब्राइट छ। जस्ट अप्रिसिएट गर्नु, केही नगरे पनि आफ्नो कामलाई तिमीले एकदम ठिक गरेछौ है मात्रै भनिदियो भने पनि ए म त राम्रै बाटोमा हिँडिरहेको छु जस्तो हुन्छ नि त। सो चाहिँ त्यति चाहिँ भनिदिनु है प्लिज प्लिज, उहाँको ड्याडले चाहिँ मेरो हम्बल रिक्वेस्ट छ है मामालाई, प्लिज है। ल अरू के भन्न चाहन्छौ तिमी आफ्नो मम ड्याडलाई?
अरू त के भन्ने साथीहरू, म त के भन्नु अब यस्तो हुन्छ, नहुर्काए पनि मेरो मम्मीले त मलाई हुर्काउनु भएको हुन त। मेरो मम्मी फेरि हामीसँगै बस्नुहुन्थ्यो कि हुन त फेरि मेरो मम्मी यति सोझी थियो गाइज, यति सोझी छ कि उसलाई तपाईँले गएर हेप्यो भने नि उसले फर्काउन सक्थेन कि, त्यस्तो टाइपको मान्छे हो कि ऊ घरबाट बाहिर ननिस्किने यस्तो सोझी। किनकि सानै उमेरमा बिहा भयो, आफूभन्दा त्यही पनि अलि म्याच्योर एज गएकोसँग भयो कि, लास्टै ग्याप छ नि मेरो बाबा मम्मीको फेरि। अनि त्यही भएर पनि जे पनि सहेर बस्थ्यो कि, लास्टै सोझी हो। यति यो संसारमा ऊ जस्तो सोझी त कोही थिएन होला कि, जति पिटे नि जे गरे नि सहेर बस्ने मान्छे हो कि ऊ। अनि सहेर बस्थ्यो अति भएर अझै पनि मेरो मम्मी त खासमा अब जसो भने नि आफ्नो बुढा हो होइन, जति नै मारे नि कुटे नि जे गरे नि माया त लाग्छ नि त। मेरो बाजे बित्दाखेरि चाहिँ मेरो मम्मीले कुरेर बसेको रहेछ कि, किनकि हाम्रो त ज्वाइँ चाहिन्छ होइन, मेन भनेको ज्वाइँ चाहिन्छ।
चाहिन्छ चाहिन्छ,
मेरो बाजे फेरि केही दबाई नखाने डाइरेक्ट यत्तिकै बित्नु भएको कि, उहाँ जस्तो त ओ my God त्यसरी बित्न पाऊँ भन्छु म त कसम। केही नगरिकन एउटा त उस भयो फेरि सानै उमेरमा बित्यो भने 60 नपुग्दै बितेको नि हाम्रो बाजे फेरि।
ए ए ए ए
अनि केही एउटा दबाई नखाइकन डाइरेक्टै भात खायो, बिस्तारामा पल्ट्यो, डाइरेक्ट स्याट के।
अँ अँ
त्यस्तो राम्रो मान्छेहरूलाई चाँडै लान्छ भन्ने सुनेको थिएँ, हो रहेछ जस्तो लाग्छ कि मलाई। त्यही भएर अब फेरि यो धेरै वर्षसँग बाँच्नेहरूलाई भन्न खोजेको होइन, नराम्रो चाहिँ भन्न खोजेको होइन है फेरि, तर राम्रो मान्छेहरूलाई चाँडै लान्छ अरे नि त।
अँ हो
अनि त्यसपछि मेरो बाजे बित्दाखेरि चाहिँ मेरो मम्मीहरूले मेरो फ्यामिलीले चाहिँ ज्वाइँ कुरेर बसेको रहेछ, किनकि हाम्रो तिनवटा ज्वाइँ होइन, सबभन्दा जेठो भनेको मेरो बाबा हो, अनि माइलो पोर्चुगल थियो टक्सरको भनेको अनिल होइन, अनि कान्छो नेपाल आर्मी हो, उसमा थियो अलिक टाढा नै थियो कि त्यतिखेर चाहिँ विदेश पढ्छ भन्छ नि त नेपाल आर्मीको पनि, अनि टाढा थियो।
अँ
अनि चाहियो त हामीलाई ज्वाइँ, अनि नजिक भएको ज्वाइँ त यही हाम्रो बाबा थियो।
अँ चाहियो चाहियो।
आउला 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 भनेर बस्यो होइन मेरो फ्यामिलीले सबैले कि अब योपालि हाम्रो ज्वाइँ आयो भने चाहिँ यसलाई माफ गरिदिने भनेर बसेको रहेछ कि, तर आएन कि लास्टमा। के गर्यो भने उसको बाबा चाहिँ आयो, हाम्रो बाजे के उता बाबाको बाबा चाहिँ फेरि जेमा नि आउनुहुन्छ कि फेरि हुन त उनी हिँड्नुपर्छ नि त, अब फेरि आफ्नै आफन्त पनि हो हुन त। अनि उहाँ चाहिँ आउनुभयो, अनि उहाँले पनि भन्नुभएको थियो अरे कि ल तेरो ससुरा बित्यो ल जानुपर्छ, ज्वाइँ चाहिन्छ, तँ नै हो ज्वाइँ भनेको नि भनेर उसलाई बोलाएको अरे जान्न भनेर के। अनि त्यसपछि हाम्रो घरकोले त मनै मर्छ नि त होइन, त्यस्तोमा त्यस्तो समयमा त नआएको मान्छेले, सपोर्ट नगरेको मान्छेले अरू कुरामा सपोर्ट गर्ला त।
अँ अँ अँ
अनि हाम्रो घरको फ्यामिलीले अब हुन्छ नि त ज्वाइँको लागि पनि पैसा छुट्टाएको हुन्छ, अब हाम्रो त जे कुरा नि पैसाले त गर्छ नि है, पैसै पैसा हुन्छ, मान्छे बित्दा नि राम्रो काम गर्दा नि नराम्रो काम गर्दा नि हुन्छ।
अँ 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 रक्सी र पैसा त हुन्छ, कपडा पनि।
अनि उसको भाग पनि छुट्याएर पठाइदिएको रहेछ कि, अझै पनि मन मरे होइन कि त्यो त्यहाँ कार्यहरू नसकिँदा पनि उसको भाग पठाइदिएको रहेछ। तर बाबाले के गर्यो, रिटर्न ब्याक पठाइदियो झन्, लिँदैन रे कि।
अँ अँ
त्यस्तो गर्दा झन् मनै मऱ्यो नि त।
अँ
त्यसपछि त्यहाँपछि त झन् अनि मन मरेपछि उसै भएन कि, ऊ देखेर चाहिँ अब धितै मऱ्यो, मलाई पनि धित मरेको थियो।
अँ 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 अँ
तर जसरी भने फेरि आफूलाई जन्म दिएको बाबा आफ्नो खुन हो नि त, अलिअलि भने नि माया लाग्छ, धेरै नलागे नि 30-40% त लाग्छ नि त।
अँ अँ अँ
अनि मेन भनेको चाहिँ गाइस मलाई के कुरामा मन दुख्छ भने मलाई मेरो जन्म दर्ता नि थिएन दाइ। 8 क्लास पुगेँ म, यो उसै थिएन कि, यो दुनियाँको मान्छे होइन जस्तो भएको थियो कि, किनकि जन्मदर्ता त चाहिँदो रहेछ नि त।
अँ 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 चाहिन्छ, जे कुरा पनि चाहिन्छ।
मलाई थाहा थिएन 8 क्लासमा जिल्ला स्तर दिँदाखेरि जन्मदर्ता चाहियो।
अँ अँ
घर आएर सरहरूले भन्यो, अनि घर आएर सोद्धा त छैन जन्मदर्तै, मेरो मम्मीको त झन् बिहे दर्तै छैन, नागरिकता पनि छैन मेरो मम्मीको नि।
अँ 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 अँ
त्यसपछि 8 क्लासमा अनि म उता भने कि गाउँ गएर ल मलाई जन्मदर्ता निकालिदिनु पऱ्यो, मेरो स्कुलमा पढाइ रोकियो, रोकिँदो रहेछ नि त फेरि जन्मदर्ता नभइकन त मेरो।
उम्, उम्, अँ, अँ,
अनि स्कुलमा त पढाइ नै रोकियो। अनि के भन्छ अरे, अनि सरहरूलाई नि भने कि मैले यस्तो यस्तो उस्तो भनेर सबै थाहा थियो कि फेरि सरहरूलाई नि मेरो बारेमा हुन त साथीहरूलाई थाहा थिएन, फेरि सरहरूलाई थाहा थियो, साथीहरूलाई थाहा थिएन।
अँ, उम्, अँ, अँ, अँ,
सरलाई पनि एउटा सरलाई बाहेक अरूलाई थाहा थिएन फेरि, त्यो सर चाहिँ स्याङ्जाकै हो कि।
उम्, अँ, अँ,
अनि त्यसपछि उहाँ गएर भने बनाइदिन जस्तो कुरा गरेँ कि त्यो बाबाले त है।
उम्,
अनि बाजे बजेले चाहिँ अब यताउता गरेर के गरेर बनाइदिएछ बनाउन त, तर त्यतिखेर नि एकदमै झगडा भएको थियो क्या।
उम्,
झगडा भन्दा नि उनीहरू फ्यामिलीहरू होइन कि मसँग, अब रिस उठ्छ भयो नि जसलाई पनि, त्यत्रो लाइफको सवाल छ नि त त्यो त होइन।
उम्, उम्, अँ, स्टडिज त इम्पोर्टेन्ट।
अनि म पढ्न पाउँदिनँ भनेर म कति रुन्थेँ त्यो बेलामा, यति रुन्थेँ म, यति रुन्थेँ, टेन्सन के। त्यही भएर मलाई चाहिँ यो बाउआमा मिल्दैन नि कि छोराछोरी नपाउनु के भन्छु मैले त्यस्तोहरूलाई चाहिँ के, कि पहिल्यै होइन नपाउनु, कि पाए पनि मिल्दैन भने मारिदिनु भन्छु कि मैले त त्यस्तोहरूलाई त।
उम्, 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 उम्,
कहाँ बच्चालाई बिचाली हुँदैन हामीलाई।
उम्, उम्,
त्यही भएर मलाई कसैको बाउआमाहरू झगडा गऱ्यो भने म एकदमै रुन्छु के, बाहिर देखाउँदिनँ तर म रुन्छु।
उम्,
अस्ति पनि म हाम्रै अब नभनिदिउँ तर पनि के उनीहरू अब ठसा टुसा हुन्छ नि त बुढाबुढीको, तर छोरीहरू भइसकेपछि नि उसो हुँदाखेरि कस्तो मन दुख्छ कि म तिनीहरूको अगाडि रोइदिएको थिएँ कि।
अँ, हुन्छ हुन्छ। उम्, अँ,
मैले त कराइदिन्छु आजकल त बाबुआमा जो मिल्दैन नि त्यसलाई चाहिँ एकदम कराइदिन्छु लास्टै, कि बच्चै नपाउनु होइन, बच्चा नपाए त ठिकै छ, बच्चा पाइसकेपछि चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि।
अँ, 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 अँ,
उनीहरूलाई गाह्रो नभए पनि छोराछोरीलाई त यति दिमागमा हान्छ कि दाइ, म त ओ my God कस्तो हुन्थ्यो, दिनरात रोगको रोइ रोगको रोइ हुन्थ्यो है।
उम्, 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 उम्,
अनि पछि चाहिँ म स्कुल पढ्दै गरेँ, अनि हाम्रो सर हुनुहुन्छ कि नेपाली पढाउने नारायण प्रसाद, म यहीँ विद्यानिकेतन नारायण प्रसाद हुनुहुन्छ।
उम्, उम्। कुन स्कुलमा पढेको अरे तिमी? ए ए अँ,
त्यतिखेर चाहिँ हाम्रो सर चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो होइन।
उम्,
अनि अति गरेर प्रिन्सिपल सरले कराइदिएछ कि बाबालाई फोन गरेर कराइदिएछ यताउता भन्दै होइन।
कसलाई? अँ अँ अँ, उम्, उम्,
त्यो त त्यही भएर मलाई त उहाँलाई नि मान्छु कि, उहाँले गर्दा आएको भन्छु कि मैले त त्यो मेरो जन्मदर्ता चाहिँ।
उम्, ए ए ए,
अनि त्यो सरले कराइदिनु भएछ आफ्नो छोरीको यताउता के के भनेर कराइदिनु भएछ।
उम्,
अनि बल्ल बल्ल बाजेले र बजेले मिलेर गर्दो रहेछ। अनि मलाई उहाँ स्याङ्जाबाट गाडीमा हालिदिएर चाहिँ के के गरेर ल्याइदिएछ कुनि, उहाँ बिरौटामा छोडिदिएको रहेछ कि मेरो र बहिनीको जन्मदर्ता।
उम्, उम्, उम्।
अनि त्यसपछि बल्ल ढुक्क भएँ म।
अहँ, भनेपछि तिम्रो ड्याड चाहिँ के भन्ने यस्तो हो अब होइन, अब यस्तो हुन्छ कि कुनै कुनै कुराहरू ठुलो मान्छेले बुझेको हुन्छ, कुनै कुनै चाहिँ सानो मान्छेले पनि बुझेको हुन्छ क्या। त्यो ठुलो सानो भन्ने हुँदैन क्या, जस ज्ञान ठुलो हो क्या, सानो ठुलो भन्ने मान्छे हुन्न, सबभन्दा ठुलो भनेको ज्ञान हुन्छ है। ज्ञान हुनु पऱ्यो मान्छेमा। सानो बच्चाले पनि हामीलाई धेरै ज्ञान दिन सक्छ नि, धेरै सानो मान्छेबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ होइन। त्यस्तो नगर्नु क्या। अब तपाईँहरूको पास्टमा जे जस्तो भए पनि होइन, जे जस्तो मिस्टेक भए पनि, जे भए पनि, सिज your daughter क्या। फाइनली उसमा चाहिँ तपाईँको खुन छ कि होइन, किनकि एकजनाले जन्माएको होइन नि त, दुईजना मिलेर जन्माएको। त्यस्तो गर्नु भएन, please please please, if you are watching होइन, यस्तै कुनै फ्यामिली वाच गर्दैछ भने बुढाबुढी नमिल्ने झगडा भयो भने that's not good के। तपाईँहरूको झगडाले गर्दा तपाईँहरू नमिलेर उसको त के दोष छ त नि, उसको त केही दोष छैन नि, तर पनि केही गल्ती नभएको कारण पनि उसको ट्रोमा कस्तो, दिमागमा कति प्रेसर, यो गर्छु भन्दाखेरि सक्दैन क्या, त्यो दिमागमा धेरै टेन्सन प्रेसर भएपछि। सो I believe तपाईँहरू चाहिँ मिलोस् नमिलोस्, तर तिमीलाई चाहिँ टेन्सन दिनु भएन क्या।
अब त मलाई त गाइस टेन्सन नै हुँदैन, छैन कि।
होइन।
अब त मलाई त अब खुन हो, अलिअलि माया लाग्छ, तर बाल्लै लाग्दैन कि। म त्यत्रोसम्म पचिसकेको छु कि दाइ। मेरो बहिनीलाई नि अस्ति एनसीसँग माया लाग्थ्यो होइन, बरु म अहिले जान्छु उता, उताको फ्यामिलीहरूसँग जान्छु, तर मेरो बहिनी जान खोज्दैन कि। त्यति सानो उमेरमा नि उसलाई पहिला पहिला चाहिँ अब त्यही त हो हामीलाई 5 रुपियाँ।
भन्नाले तिमी अनि तिम्रो बहिनी पनि दुईजना बेबी पाएको हो तिम्रो ड्याडले?
हजुर, मेरो बहिनी पनि छ, अहिले 11को बोर्ड इक्जाम दिइसक्यो।
ए किन हो त यस्तो भएको फेरि तिम्रो?
खै अब के हो, अब म त म्याच्योर भइसकेँ, अब फेरि यस्तो हो नि त, जति नै जे भने पनि उसले त्यस्तो गर्दै पनि हामी खासै त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ होइन।
अँ
अनि म चाहिँ उनीहरूको फ्यामिलीमा चाहिँ केही भयो भने त जान्छु, तर मेरो बहिनी चाहिँ आजकल जान खोज्दैन कि, किन गइस् भन्ने हुन्छ, मलाई नै भन्छ कि।
अँ अँ, तिमीलाई नै कराउँछ।
पहिला चाहिँ हामीलाई अब यस्तै त हो, अब बाटोमा भेट्दाखेरि पनि 5 रुपियाँ 10 रुपियाँ त दिन्थ्यो नि त होइन, 100 रुपियाँ, अनि त्यसमा पल्किजान्थ्यौँ कि हामी फेरि।
अनि यता फ्यामिलीले कराउँथ्यो, जा अब 100 रुपियाँले के हुन्छ तिमीहरूलाई, हामीले यत्रो हेऱ्यौँ तिमीहरू 100 रुपियाँमा ठुलो हुने भन्थ्यो कि। हामी फेरि त्यो 5-10 रुपियाँ पाए पनि ठुलो हुने कि फेरि पैसा भनेको त पैसा हो नि त है।
होइन, यस्तो हो, तिम्रो मामा माइजूले चाहिँ धेरै मान्नुपर्छ। यस्तो हो, जन्म दिने छुट्टै हुन्छ, सब कर्म दिने ठुलो हुन्छ क्या।
अँ, मैले त आमालाई चाहिँ एकदम मान्छु, मेरो मामा घरको आमालाई र बाबालाई चाहिँ।
कर्म दिने। अँ, उम्,
बाबा स्वर्गीय बाबा भए पनि सबैले मेरो फेरि मेरो बाजे चाहिँ लाउरे हो, मेरो बाबा भन्ने ठान्नु रहेछ अनि सबैले मैले बाबा भन्छु कि सानैदेखि बाबै भनेको भएर मेरो बाबा चाहिँ बितिसक्नु भएको भन्नुभएको रहेछ कि सबैले।
उम्, अँ, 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 उम्, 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 उम्।
मेरो युट्युब फ्यामिलीहरूले चाहिँ सबैले तपाईँको बाबा बित्नु भएको रहेछ, बी स्ट्रङ यताउता भन्नुहुन्छ, तर मैले भन्दिनँ कि हजुर बाबा भनेर। फेरि बाबा भनेपछि अनि अँ अँ बाबाको माया पाएँ नि उहाँबाट नै, जे होस्।
बाबाकै माया पायो नि, बाबाकै माया पायो नि। अँ, त्यही त। के भन्ने है, अब यस्तो हो, मान्छेहरूको सबैको मन छुट्टै छुट्टै हुन्छ। मेबी अब तिम्रो कुराहरू सुन्दा यसो गर्दा तिम्रो ड्याड चाहिँ हल्का एकोहोरो घमण्डी टाइपकै रहेछ जस्तो लाग्यो मलाई।
अँ, घमण्डी, उनीहरूलाई चाहिँ त्यस्तो नलेज केही पनि छैन होइन।
उम्, अँ,
हाम्रो बाबाहरू चाहिँ कस्तो टाइपको भने रक्सी खाने अनि बाहिर बाहिर चाहिँ नहिँड्ने कि फेरि यस्तो केटीको लफडा सफडा होइन कि रक्सी खाने चित्त नबुझेपछि फेरि हानिदिने हो कि जसो पाए त्यही, त्यस्तो टाइपको डनहरू छ कि हाम्रो बाबाहरू चाहिँ।
अँ, उम्, उम्। उम्, उम्, उम्,
5वटा बाबा होइन, त्यस्तो ठुलो बाबालाई चाहिँ त्यति साह्रो पहिल्यैबाट पहिल्यै बिहा भएको भएर त्यति साह्रो भएन।
उम्, उम्,
हाम्रो अरू अरू बाबाहरू चाहिँ डनै हो फेरि।
अँ, अँ, अँ। यस्तो यस्तो तिम्रो त फेरि दुइटा बहिनी पनि रहेछ नि तिम्रो।
अँ, मेरो एउटा बहिनी छ।
कति कति एज ग्याप हो तिम्रो बहिनीमा?
हामी त्यही 3-4 साल।
3-4 साल। ओके, सो तिम्रो बुन्नुलाई पनि के भन्छ, स्ट्रङ हुनु होला है। सो त्यही हो, अब ड्याड आमासँगै नभए पनि आफ्नो लाइफ त जिउनु पऱ्यो नि तिमीले पनि। अब तिम्रो ड्याडी आमा जे भयो भने तिमीले आफ्नो भाग्य त आफै बोकेर आएछौ नि त।
अँ अँ
तिमी जाने आएको एक्लै हो, जाने पनि एक्लै हो कि।
अँ
रियालिटी, लाइफको रियालिटी भनेकै त्यही हो गाइज। अब सुरुवात छ भने इन्डिङ हुन्छै हुन्छ कि। अब के भनौँ, यो समाज त यसरी उताको छोडिदिएँ, यस्तो समाज छ हामीले नै। लाइफ भनेको यस्तो हो क्या, ब्यालेन्स दुईजनासँग उताको हातले छोडिदियो यस्तो हुन्छ, ढल्किजान्छ।
अँ
मैले छोडिदिएँ भने ढल्किजान्छ। लाइफ भनेको if there is start there is ending के।
अँ
सबैको सुरुवात छ भने खतम पनि हुन्छ। सबै कुरा सदाबहारको लागि त हुन्न नि। त्यही भएर आफ्नो घमण्ड, आफ्नो रिस राग सधैँभरि राखेर कामै छैन क्या।
हो त नि। अनि गाइज, अनि यस्तो हुन्छ नि, करोडपति त रोडपति हुन्छ भने अनि अरूको त कुरै छोडिदियो।
अरू त्यो पैसा त मान्छेले बनाएको कुरा हो नि। त्यो घमण्ड रिस राग जिन्दगीभरि राखेर जिन्दगी जिउनुभन्दा त बिर्सिनु अनि सुरु गर्नु, लाइफ सुरु गर्नु। केही केही त बिग्रे होइन त। तिम्रो यदि तिम्रो ड्याड फिर्ता आयो भने कतिको एकछिन नमान्ला, तर पछि त मनै त हो, पग्लिन्छ जसको पनि। मेरो ड्याड हो भन्ने त हुन्छ।
तर यत्रो वर्षसम्म उस भएन। अझै त्यो त सुरुवात मात्र हो दाइ।
अँ।
नागरिकता जन्म दर्तामा यस्तो भन्यो भने नागरिकतामा कस्तो भयो होला भन्नु न, नागरिकता माग्दा त गइन्छन्।
अँ यार, मलाई त एकदम, मैले तिम्रो स्टोरी किन रिलेट गरेँ भन्दाखेरि मलाई चाहिँ त्यति साह्रै उस गर्न मन लाग्दैन होइन। सो मेरो वाइफको पनि ड्याड ममसँगै छैन कि होइन।
ए
सो कतिजनाले मलाई सोध्दै हुनुहुन्थ्यो कान्छीको ड्याडी देखाउनु, कान्छीको ड्याडी देखाउनु भनेर। मैले एक्का दुक्का भ्लगमा चाहिँ देखाइदिएको थियो, तर म चाहिँ ज्वाइँ हो, म यसरी बोल्न त मिल्दैन होइन, किनकि मेरो फ्यामिली त होइन नि त। सो कान्छीको फ्यामिली हो, मेरो वाइफको फ्यामिली हो।
त्यो एउटा रिलेटेड भएर
उसको पनि त्यस्तै हो क्या, उसको पनि तिम्रो जस्तै गाह्रो भएको थियो क्या भनौँ न।
ए हजुर।
सो मैले चाहिँ रिलेट गरेँ, तिम्रो स्टोरी रिलेट गरेँ, बुझ्न पनि बुझेँ होइन। तर तिम्रो मनको जति पीडा, तिमीलाई जति प्रेसर पऱ्यो त्यो बेलामा, त्यो फेरि त्यतिखेर त सानै त थियो त, बच्चै त थियो त तिमी।
अँ
अनि यत्रो सानो बाबुलाई नानीलाई यस्तो दुःख यस्तो ट्रमा दिनुभन्दा त भनेर अहिले बुझ्दा चाहिँ मैले चाहिँ बुझ्छु, I can understand तिम्रो के भन्छ कस्तो भयो होला त्यो बेला होइन।
अँ
फेरि त्यो बेला फेरि आफूलाई के के गर्ने ड्रिम्सहरू सपनाहरू बुन्ने एज हो नि त त्यो भनेको त, स्टिल अहिले पनि हो, तर त्यतिखेरको थिङ्किङै छुट्टै हुन्छ नि त। सानो सानो कुरामा मन दुख्ने, सानो सानो कुरामा खुसी हुने एज हो नि त त्यो त।
अँ अनि
अनि स्कुलमा त्यही माथि सबैको बाबा आमाहरू आउँदा, आफ्नो बाबा आमाहरू सँगै नआउँदा अरूहरूले कहिले प्याच्च सोधिदिन्छ तिम्रो ड्याड आएन भनेर, तिम्रो ड्याड खोइ भनेर सोद्धाखेरि कस्तो कस्तो लाग्छ नि त।
अँ अबै त्यो त आफ्नो त्यो इन्ट्रोडक्सन दिँदाखेरि अब बाबु मम्मीको नाम त दिनु पऱ्यो होइन। अनि अब धेरै जस्तोको मम्मी त हाउसवाइफ नै हुन्छ होइन, बाबा के गर्नुहुन्छ भन्छ। अब कहाँ भनौँ, विदेशमा छु भनिदिन्थेँ मैले, आउट अफ कन्ट्री भन्थेँ कि के भन्नु र होइन, बेइज्जत हुन्थ्यो नि त।
बाबा रक्सी खानुहुन्छ भनिदिनु पर्छ नि त।
तर होइन ढाँट्दाखेरि मलाई यस्तो गाह्रो हुन्थ्यो होइन, टक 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 भइजान्थ्यो कि मेरो मुखै। अनि के भनौँ के भनौँ हुन्थ्यो, मैले चाहिँ आउट अफ कन्ट्री भनिदिन्थेँ कि, तर के गर्नु आउट अफ कन्ट्री होइन गाइस, गाउँको कन्ट्रीमा आउट अफ भ्याली चाहिँ हो।
ओके, लिभ it. धेरै अब यस्तो फाल्तु त के भन्ने, अब कुरा त कुरै हो, तर पनि अरू अरू कुरा गरौँ। के छ तिम्रो अब भनौँ न प्लानिङहरू, फ्युचर प्लानिङ के छ? अब तिमी चाहिँ मोडल हुने इच्छा रहेछ होइन, अझै अगाडि ठुलोतिर जाने इच्छा रहेछ, के के सोचेछौ त, के गर्छ अब? वाट्स your future planning टाइपको भनौँ न।
मैले चाहिँ अब के गर्छु भनेर मलाई थाहा छैन होइन। हिजो पनि मेरो दिमागमा कस्तो एक्लो फिल भयो जस्तो भएको थियो। अनि के मैले के गर्न सकिनँ, किनकि मेरो सानैबाटको एम भनेको चाहिँ कि ठुलै हिरोनी बन्ने कि म्युजिक भिडियोमा भने पनि एउटा हिरोइनको रोल चाहिँ खेल्छु लिडमा भनेर सोचेको थिएँ। पहिला पहिला चाहिँ मैले खेल्न त खेलेको, तर त्यो अब त्यतिखेर नराम्रो गीत हुन्थ्यो होइन, अहिले लाज लाग्छ। त मैले हिजो मेरो ब्रोडकास्ट च्यानलमा नै हालेको थिएँ कि मैले चाहिँ हिजो, त्यो कतिजनाले देख्नुभयो देख्नु भएन थाहा भएन इन्स्टाग्राममा। तर मलाई चाहिँ अब हेरौँ, सबैले के भन्छ भने अहिले सोसियल मिडियामा एकदम उसै छु नि त म, अनि यसले चलाउँछ चलाउँछ गीतहरू यसले चलाउँछ भन्ने हुन्छ।
एक्टिभ छौ। अँ अँ
तर के भन्छ लास्टमा त ज्यान छैन भन्छ कि, अलि मोटाउ मोटाउ भन्छ कि, ज्यान छैन भन्छ नि, जे होस् अलिकति मोटाउ न भन्छ।
अँ अँ उम्,
अनि ए भगवान् म मोटाउनै सकिनँ, अनि मलाई यो कुराले चाहिँ एकदम पिराल्छ, म मोटाउनै सकिनँ मोटाउनै सकिनँ।
उम्। नमोटाउने त खास मलाई त उस जस्तो लाग्छ यार सोल्टी, के भन्छ अरे, नमोटाउने त एउटा उस जस्तो लाग्छ कि मलाई खास भन्नु पर्दा यो त वरदान हो जस्तो लाग्छ यार।
मेरो फ्यामिलीमा तर फेरि त्यस्तो मोटो छैन नि त, मेरो मम्मी नि पातलै हो, बाबा नि पातलै हुनु
ए हो, त्यो जिन्स जान्छ नि त, जिन्स जान्छ, तर यार नमोटाउने त वरदान हो नि। मान्छेहरू पातलो हुनलाई के के गर्छ, खाना कन्ट्रोल गर्छ, तिमी जति खाए पनि नमोटाउने भनेको यो त ट्यालेन्ट वरदान होइन र भगवान्को।
हो के अरे हुन त अब खै अब के होस्। अनि मलाई चाहिँ के लाग्यो भने दाइ, हालेर खेल्ने चाहिँ मन पर्दैन कि मलाई।
उम्, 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 अँ।
हाम्रो यो युगमा चाहिँ सुरुमा यो हालेर खेल्न पर्दो रहेछ कि मेन स्पेसल्ली चाहिँ
भन्नाले हिरोनी बन्नलाई आफूले पैसा हाल्ने भन्न खोजेको तिमीले?
अम्बो त्यो त त्यही हो, कसै कसैलाई त पर्दैन होला, तर पहिला पहिलाकोहरू चाहिँ पैसै हालेर खेल्थ्यो होइन।
उम्, उम्,
अनि एकचोटि पैसा हालेर खेल्ने, पछि चल्यो भने चल्यो चल्यो, नत्र भए त्यस्तै स्टप हुन्थ्यो होइन।
उम्। ओके, हामी सँगै काम गरौँला कुनै दिन। एज अ म त म्युजिसियन पनि हो गाइस, म गीत
तर मलाई एउटा कुराको चाहिँ घमण्ड छ,
के कुरा कति कति घमण्ड तिमीलाई भन त, के घमण्ड छ?
एउटा के कुराको घमण्ड छ भने तपाईँहरूले राम्रो वेमा सोच्नु कि नराम्रोमा, बट मलाई चाहिँ म एउटा खेल्न नपाए पनि, ठुलै पर्दामा खेल्न नपाए पनि ठाउँ ठाउँमा मलाई मान्छेले चिन्नुहुन्छ होइन, एउटा न एउटाले चिन्नुहुन्छ कि, धेरैले 50%ले नचिने पनि 20%ले मलाई चिन्नुहुन्छ कि जुन ठाउँमा गए पनि होइन।
अँ, अँ, उम्, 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 अँ, अँ,
तर हाम्रो गुरुङ फिल्मको हिरोनीहरूलाई चिन्छ त कसैले?
अँ, अँ,
म यी गुरुङ फिल्ममा खेल्न मन लागेको थियो होइन, तर हाम्रो हिरोनीहरूलाई त्यस्तो भन्न त खोजेको होइन, तर मलाई खुसी लाग्छ कि।
उम्,
अनि तपाईँले यो हिरोनीलाई चिन्नुहुन्छ, मेरो साथी हो भन्दा अह भन्छ कि, अनि मैले त तिमीलाई मात्र चिन्छु भन्दा त ओ my God, म त अनि हिरोनी भन्दा नि कम भएन नि त।
उम्, अँ, अँ।
अनि त्यो कुरामा चाहिँ घमण्ड लाग्छ है मलाई चाहिँ यस्तो। अनि म होइन, मेरो एम हो खेल्ने त्यसमा, तर म खेल्न नपाइसे अनि उनीहरूलाई नचिनिसे अनि ह्या यो उसमा चाहिँ इन्डस्ट्रीमा चाहिँ अब गुरुङले अलिअलि मात्रै चिन्ने हो, त्यो नि बुढो हल्का ठुलो भएपछि हामी यङले त हेर्दैन झन् आजकल त।
अँ, ए अँ, अँ, उम्, अँ, उम्, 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 उम्।
त्यही भएर यो कुरामा चाहिँ एकदम घमण्डी लाग्छ है।
मलाई पनि कस्तो लाग्छ भन्दा हाम्रो गुरुङ इन्डस्ट्री चाहिँ पहिले चाहिँ धेरै राम्रो थियो, आजभोलि चाहिँ अलिक कम भयो कि। तर गोरेकाँसे मुभी त कस्तो त्यो सानोमा हेर्दा त आमामामा हामी त कस्तो लाग्थ्यो नि लौ, फेरि हाम्रो गुरुङको हो भनेर हेर्न मन पनि लाग्ने, अनि त्यही माथि स्टोरी पनि त्यस्तै राम्रो हुन्थ्यो।
डर लाग्दो अम्बो।
हाम्रो चाहिँ गुरुङ इन्डस्ट्री चाहिँ अलिक मोडिफाई चाहिँ हुनपर्छ। अब ऊ जस्तो इक्जाम्पल लिउँ न, सोसियल मिडियामा यति एक्टिभ भइरहेको, त्यही माथि उसलाई खेल्न मन पनि लाग्ने इच्छा हुने, के कुरा मिले छैन भने बरु त्यो कुरा सिकाउनु तर खेलाउनु न भन्छु म त है। अब
होइन अब त मलाई धित मरेर हो दाइ, म खेल्न पाएँ भने त अब त ठुलोमै खेल्छु, सानोमा खेल्दिनँ भन्छु
होइन, केही हुन्न, खेला न, के भयो त आफ्नो अँ
म। होइन खेल्न त खेलिसकेको नि त, अनि मलाई त त्यहाँ
अफर आयो भने खेला भन्छु क्या म त तिमीलाई।
भित्रको बारेमा थाहा पाइसकेँ कि दाइ।
कस्तो भित्रको बारेमा भन्नाले?
अनि त्यो त यो कुरा नखोलिदिउँ, तर कस्तो हुन्छ के हुन्छ भने मलाई सबै थाहा पाएको कि, किनकि म पनि त हिँडेको त्यही फिल्डमा हिँडेको मान्छे हो नि त।
अँ, उम्, उम्, उम्,
फेरि यताउता भन्ला नि, तर म त्यो फिल्डमा हिँडेको मान्छे हो हुन त।
उम्, होइन, यस्तो हो, राम्रो नराम्रो भन्ने त जुन ठाउँमा पनि हुन्छ कि, राम्रो राम्रो मान्छेहरू पायो भने त खेल न, के भयो त आफ्नो।
होप सो पायो भने
अब यस्तो हो, अब तिमी अब युट्युबमा टिकटकमा त्यो एक्टिभ छौ, मान्छेले चिन्छ होइन, तिमीले गर्दा गुरुङ इन्डस्ट्री पनि अगाडि बढ्नेमा हात हुन्छ क्या।
हो, त्यो कुरामा चाहिँ अलि उस भएन कि हाम्रो गुरुङ मुभी हेर्नु न, गुरुङले बाहेक अरूले हेर्दै हेर्दैन होइन। अब हामी हेर्नु राई लिम्बूकोमा त जान्छौँ नि हेर्न होइन, राई लिम्बूको कल्चरको फिल्म हो भने नि हामी हेर्न जान्छौँ, तर उनीहरू हाम्रोमा आउँदैन कि आखिर किन यो, कि हामी माथि चढ्न नसकेको हो कि के हो कि जस्तो लाग्छ कि मलाई।
हाम्रो
यो कुराले चाहिँ मलाई त हिजो पनि दिमागमा आएको थियो कि।
इन्ट्रेस्टिङ बनाउनु पर्छ, हाम्रो कन्सेप्टहरू अलि चेन्ज हुनु पऱ्यो, पुरानो उसबाट अगाडि अगाडि माथि माथि आउन पऱ्यो क्या। त्यही भन्नु। तर तिमी खेला, तिमीलाई खेल्न इच्छा छ भने केही फरक पर्दैन, सानो काम ठुलो काम भन्ने हुन्न क्या।
खेल्न त खेल्छु, तर पहिला पहिला नै अफर त आएको हो, तर पनि कुनै कुनै अफर चाहिँ पैसा हालेर वाला आएको हो।
अँ, उम्,
त्यही भएर मलाई चाहिँ के भन्नु के लाग्छ भने दाइ, मैले कहिले पनि मेरो युट्युब च्यानल छ भने मैले कसैलाई भन्दिनँ नि।
अँ, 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 अँ,
कस्तो लाग्छ भने मलाई चाहिँ मिहिनेत गर्ने, भ्युज आओस् नआओस् होइन, मिहिनेत गरेकोलाई चिनिन्छ।
उम्, उम्, उम्,
जब मलाई के एउटा चाहिँ परेको छु कि म कति धेरै फलोवर्स हुन्छ होइन त्यो मान्छेको,
उम्, उम्,
तर उसलाई चिन्दैन कि, अनि मेरो फलोवर्स छैन तर मलाई चिन्नुहुन्छ।
अँ, अँ,
अनि यसमा त अम्बो बरु मिहिनेत गर्नु पर्दो रहेछ त, जाबो या फलोवर्स भन्ने त जति भए पनि मतलब नहुने रहेछ कि, जे गरे नि अलिअलि सानो सानोबाट टुप्पोमा गयो भने बल्ल चिनिँदो रहेछ कि, दुःख गर्दै गयो भने।
अँ, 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 उम्, उम्, उम्,
अब ल मानौँ तपाईँले गएर कसैलाई मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै भन्नु है, अर्कोलाई गएर सब्सक्राइब गर्दै भन्नु कि, तिनीहरूले जबरजस्ती जबरजस्ती गरेको हो नि त, मनले हेर्दैन।
उम्, अँ, अँ, त्यसरी फाइदा हुन्न। अँ, अँ,
जब त्यो मनले हेरेको मान्छेहरूले सबै एक एक थाहा हुन्छ कि, जस्तो लाइक अब मैले तपाईँको सुरुमा हेरेको थिएँ होइन दुधुवामा हुने बेलामा, सबै डिटेल थाहा नि, तर तपाईँले अब मलाई यो भिडियो हेर है भन्यो भने म हेर्दिनँ कि फेरि त्यस्तो टाइपकोमा चाहिँ।
उम्, बुढी आमा। त्यो त त्यही हो, म पनि त्यही भन्छु। यो आजकल टिकटकमा पनि चल्छ त, ट्याप ट्याप यो यसले बिलाई बिले त्यसलाई त्यसरी फलोवर्स बढाएर कामै छैन क्या।
अनि आजकल हेर्नु न टिकटक चलाएपछि युट्युब त जसको नि हुन्छ।
त्यही भने त्यो यसले बिलाई बिलाई यसलाई भनेर केही कामै छैन गाइस। अब मेरो आफै मेरो प्रोफाइल खोलेर हेर्नु होइन, मेरो लाइक्सहरू मिलियनमा छ, 25 समथिङ मिलियन पुगिसकेको छ। त्यो भनेको चाहिँ मान्छेहरूले हेरेर पुगेको हो कि। त्यो फलोवर्स 100 होस् तर आफ्नो लाइक्स कम हो भने त मान्छेले हेरेकै छैन नि। फलोवर्स हाम्रो 100K छ तर लाइक्स भने जम्मा 1K 2K पुगेको, त्यो भनेको चाहिँ किनेको फलोवर्स टाइपको हुन्छ कि।
हो हो हो, त्यही हो।
तपाईँको चाहिँ प्रोफाइलमा लाइक्स बढी हुनुपर्छ, भले तपाईँको 10K होस् तर लाइक्स 25 मिलियन पुगेछ भने त ए कति धेरैले हेरेको, यसलाई चिन्दो रहेछ भन्ने हुन्छ नि। सो त्यो मेहनत गर्नु भन्छु म त सिधा सिधा, त्यही हो। अनि स्ट्रङ लेडी होइन, अब हल्का क्विक क्वेसनहरू सोधिदिन्छु है म तिमीलाई।
ल ओके,
अब हामी अन्त्य अन्तिमतिर छौँ, के भन्नु भन न।
के भन्नु, मैले केही गलत बोलेछु भने चाहिँ मलाई माफ गरिदिनु होला। फेरि कुनै कुनैले चाहिँ क्लिप काटेर ट्रोल बनाइदिन्छ कि,
बनाउँदैन होला।
डर लाग्छ कि, त्यही भएर मलाई चाहिँ। त्यही भएर मलाई अघि नै हाम्रो दिदीहरूले, लक्ष्मी दिदीले होसियार गरेर बोल है बहिनी भन्दै थियो आउँदाखेरि।
मैले केही त्यस्तो केही मैले अप्ठ्यारो पार्ने केही सोधेकै छैन गाइस है।
होइन होइन भन्नाले अब मैले आफै के केही बोलेछु भने चाहिँ अघिको भिडियोमा के, योभन्दा अगाडिकोमा चाहिँ म फेरि यस्तो हो कि बोलेपछि फेरि पतत्त बोलिदिन्छु, के बोल्छु म आफूलाई थाहा हुँदैन कि।
ए ए केही फरक पर्दैन। ल तिम्रो क्वेसनहरू सोध्छु है त म।
ल ओके,
मलाई पनि त्यति साह्रै नलेज त छैन, जस्ट ट्राई गरिरहेको छु। अब अस्ति हाम्रो दुदुबासँगको पोडकास्ट चाहिँ नर्मलै भयो कि हाम्रो बाजे नातिको गफ। आफूलाई नेपाली इन्डस्ट्रीभित्र है एकदम मनपर्ने एक्ट्रेस कुन हो?
मनपर्ने त
नेपाली इन्डस्ट्रीभित्रमा तिमीलाई एक्ट्रेस हिरोइन।
एक्टर दुइटै एक्ट्रेस त पहिलाकोमा अब त्यही रेखा थापा र झर्ना भयो कि, अहिलेकोमा चाहिँ मिरुना
मिरुना मगर मनपर्छ। मिरुना मगर एकदम राम्रो एक्टर हो नि।
राम्रै लाग्छ।
धान सुक्यो कहाँ आफूले होइन,
पक्राउँछ आफूले, अस्ति भर्खर हेरेँ मैले गाइज।
हेर्न पनि हेरिसक्यो। अनि एक्टरमा चाहिँ which is your favourite actor?
Palsa पहिला त राजेश हमालहरू हुनुहुन्थ्यो कि अरे, अहिलेको लागि चाहिँ पल्सा।
Palsa मनपर्छ? अँ अहिलेको लागि चाहिँ पल्सा मनपर्छ। पल्सासँग काम गर्न पाएँ नि स्योर।
ए म त उफ्रिन्थेँ।
ल अनि तिम्रो बेस्ट सिङ्गर मेलमा चाहिँ को हो?
कोही पनि हुनुहुन्न
त्यस्तो भन्न पाइँदैन नि, तिमी गीतै सुन्दैन तिमी? एउटा मेल सिङ्गर त होला नि, कसैको गीत त मनपर्छ होला नि।
अहिलेको लागि चाहिँ, तर अहिलेको लागि चाहिँ पूर्ण राई।
पूर्ण राई। अनि फिमेलमा चाहिँ?
फिमेलमा मैले त त्यस्तो कुनै नै हेर्दिनँ, त्यही गुरुङ फिल्मको आजकल ए गुरुङ गीतहरूको हो।
जुन मनपर्छ त्यो भन न। गीत त सुन्छ होस्, गीत नसुन्ने त प्रायः कोही न कोही होला लाइफमा।
मैले चाहिँ दाइ एउटा कुरा नढाँटी भन्नुपर्दा मैले गीत सुन्छु होइन,
अँ अँ, तर नाम थाहा हुन्न।
फिल्म पनि हेर्छु, थाहा हुन्न मलाई नाम।
एउटा सिङ्गरको नाम भन्दै कुनै पनि भनेपछि भन्न त पऱ्यो नि लौ।
लेटेस्ट अहिलेको चाहिँ गुरुङ उसकै भनौँ न होइन, उषा गुरुङ।
उषा गुरुङ मनपर्छ। उषा गुरुङसँग चाहिँ मैले स्टेज सेयर गरेको थिएँ एकचोटि है मुगलानमा।
ए होइन, हामी त उषा दिदीसँग त म पहिला डेन्जर भेट्थेँ नि दिनदिनै।
एकदम राम्रो सिङ्गर, एकदम राम्रो सिङ्गर, एकदम राम्रो सिङ्गर छ। अनि डान्सरमा चाहिँ कुन मनपर्छ तिमीलाई मेलमा डान्सर?
मेलमा डान्सर
जुन भन्दा पनि हुन्छ।
त्यस्तो टाइपको त कोही पनि हुनुहुन्न।
हो, मलाई एकदम रिग्रेट छ भने भाइ मनपर्छ कि पर्दैन? भाइ हो कि दाइ हो?
को?
त्यो डान्स इन्डियन समथिङ सो जिती थियो त यार।
ए उनीहरूको त मलाई त्यस्तो वाला डान्सै मन पर्दैन कि, मलाई त टिपिकल टिपिकल मनपर्छ क्या त।
कस्तो? आ, आ,
म आफू पहिल्यैबाट कल्चर गर्ने भएर मलाई चाहिँ डान्स मनपर्ने भनेको हाम्रै उसमा भनौँ न है, अरू अरूको त राम्रै त राम्रै छ, तर हाम्रै पेलुसँगै नै भनौँ, हाम्रो गुरु
उम्, उम्, अँ, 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 अँ।
नाम त नभनौँ भयो।
ए, नाम नभन्ने के हो त? नाम भन्नु के हुन्छ र लौ? के भन्नु नहुने हो कि कस्तो हो र?
डान्स राम्रो त हाम्रो सुजन गुरुङको नै हुनुहुन्छ, उहाँ चाहिँ मेरो गुरु पनि हो हुन त।
अनि फिमेलमा चाहिँ कुन मनपर्छ?
फिमेलमा अहिलेकोमा चाहिँ एउटा चाहना मगर र अनि जोस् नेपाल यहाँ पोखराको चाहिँ पवित्र गुरुङको।
मैले तिम्रो ए पवित्र गुरुङ पनि पोडकास्टमा आउन पऱ्यो है साँच्चै। पवित्र गुरुङसँग त मैले स्टेज सेयर गरेको थिएँ, हामीहरू इन्डिया गएको थियो कि टुरमा, सँगै उनीहरूको डान्स ग्रुप, मेरो चाहिँ सिङ्गिङमा थियो के अरे म।
ए हो, ए हजुर हजुर, ए
पवित्र पनि बवाले डान्सर हो नि, मलाई खतरा लाग्छ।
अँ ऊ त बबाल हो नि,
तर ऊ अलि एक्टिभ हुन पऱ्यो कि, मैले त्यसलाई त्यही भन्छु, तिमी अलि एक्टिभ हो कि भिडियोहरू हाल, डान्स हाल।
झल्ली हो कि झल्ली दिदी त झल्ली हो।
त्यो त भन्नै पर्दैन, खतरै चलियो।
अँ
पवित्रालाई पनि welcome छ है हाम्रो पोडकास्टमा, छिट्टै आउनु होला है। अनि के भन्छ अरे, डान्स सिङ्गिङ भयो, एक्टर एक्ट्रेस भयो होइन, यस्तो ठुलै मान्छे भन्नु पर्दैन क्या कुनैबाट। तिमी जस्तो तिमीले अघि नै गुरुको नाम लियो नि, पवित्र भयो होइन, जोसँग इन्सपायर्ड भयो उसको डान्स मनपर्छ भने भनिदियो पनि भयो नि।
अँ
कसको डान्स मनपर्छ त भनेको हिरो हिरोइनहरूकै नाम लिनुपर्छ भन्ने छैन।
पर्दैन।
अनि तिम्रो फेभरेट कलर कुन हो?
Sky blue.
Sky blue. अनि तिम्रो लकी नम्बर?
लकी नम्बरै छैन।
लकी नम्बर छैन? यति अहिले भनिदेऊ न त, कुन नम्बर मनपर्छ तिमीलाई? अहिले सोचेर भनिदियो, नभए पनि बनाइदियो अब के भएर।
अब मेरो नाम इएस, अरूको नाम एसबाट आउँछ भने मेरो चाहिँ आजकल ईबाट आउँछ, ESNEHA भने चाहिँ 6 नम्बर।
6 नम्बर मनपर्छ। ओके, छक्का नम्बर।
आया
औ सरी सरी क्या, जस्ट जोक गरेको है। 6 नम्बर उहाँको चाहिँ। अनि आफ्नो बुढाको लागि 2 लाइन भनिदेऊ न त केही।
के भन्नु हौ,
आशिष भनेको होइन नाम? हाम्रो आशिष सोल्टीको लागि 2 लाइन जाओस् न त।
मेरो जीवन साथीको लागि चाहिँ दुःख सुख अब मिलेर कमाम्ला रमाम्ला। अब जति नै मैले हुन्छ नि उसलाई माया नदेखाए पनि मैले फेरि त्यस्तो माया देखाउन आउँदैन कि, उसलाई नदेखाए पनि मनदेखि एकदम माया गर्छु। र अहिले त झन् ऊ टाढा छ, यति धेरै मिस गर्छु कि, तर मैले व्यक्त गर्न सक्दिनँ, अगाडि ल्याउन सक्दिनँ कि। उसले भन्छ तिमीले मलाई माया गर्दैन भन्छ है, मैले फेरि ल्याउन सक् त्यस्तो माया गर्ने यताउता चुम्बाचाट मन पर्दैन कि। फेरि मलाई माया भनेको भित्र हुन्छ कि बाहिर देखाउने हुन्थ्यो, बाहिर देखाउनेहरूको त आज हुन्छ भोलि छुटी जान्छ हेर्नु त। त्यही भएर त्यही नै हो मेरो लागि चाहिँ, I love you, I miss you. अनि आफ्नो ख्याल गर्नु, किनकि अहिले त फेरि अब त्यस्तै भइरह नि त पाकिस्तान र इन्डिया त, त्यही भएर I miss you.
म पनि त्यही भन्छु हाम्रो ज्वाइँ साहबलाई चाहिँ, यस्तो हो रिलेसनसिप भनेको अब सुरुमा जस्तो हुन्छ अन्तिमसम्म त्यस्तै भइराख्दैन क्या, उतार चढाव भइरहेको छ, कहिले धेरै मनपर्ने कहिले कम मनपर्ने भइरहेको छ होइन सिचुएसन। तर तिमी जस्तो भए पनि बिहा गरेपछि चाहिँ आफ्नो बुढाभन्दा ह्यान्डसमै मान्छे आयो भने मन त पर्छ ह्यान्डसम मान्छे, तर पनि आफ्नो बुढालाई पनि के भन्छ अरे माया चाहिँ हुन्छ क्या।
तर म फेरि यस्तो हो कि ट्याक्क उल्टो हो कि दाइ, म फेरि केटाहरू जस्तो हो, मेरो बुढा फेरि केटीहरू जस्तो हो कि।
कस्तो उल्टो?
जब ट्याक्क उल्टो हो कि, म मान्छे चिल, केटाहरू जस्तो चिल टाइपको छु होइन, उसलाई चाहिँ केटी जस्तो हो कि ऊ त फेरि
ह्यात तेरिका के भन्छ? ए लजालु।
लजालु होइन, अब केटीहरूलाई माया देखाऊ देखाऊ भन्छ नि, त्यस्तो टाइपको छैन।
कस्तो केटीहरू जस्तो। ए ए ए ए
म फेरि मान्छे चिल के, देखाए नि ठिकै छ नदेखाए नि ठिकै छ, हो त्यस्तो टाइपको।
अँ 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 अँ
अनि उसले फोन गरेको गरेको मलाई, मैले अहिलेसम्म म्यासेज भनेको कहिले जिन्दगीमा गरेको छैन।
अँ ए हो र।
तपाईँलाई नि कहाँ गरेँ त, मैले कसैलाई म्यासेज गर्दिनँ।
अँ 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 उम्, अँ
आशिषलाई त अहिलेसम्म लभ पऱ्यो यत्रो भयो होइन, एकचोटि म्यासेज गरेको छैन कि जति इमर्जेन्सी काम भयो नि गुड मर्निङ भन्यो नि ऊ नै हो, गुड नाइट भन्यो नि ऊ नै हो।
अँ अँ उम्,
म यस्तोमा चाहिँ यति घमण्डी होइन कि त्यो सानो पहिल्यैबाटको बानी के।
उम्, बानी। तर एउटा सजेसन दिन्छु म तिमीलाई यो कुरामा चाहिँ। यस्तो हो, माया भनेको चाहिँ जस्तो तिमीले केही कुरा चाहियो अरे होइन, तिम्रो बुढासँग केही कुरा चाहियो अरे, तिमीले मुखले बिहान नै भनिदिन्छौ नि त, किनकि तिम्रो नेचर हो त्यो होइन। मलाई यो चाहियो, मलाई यो किनिदेऊ त भनिदिइहाल्छ नि त तिमीले।
म चाहिँ
तर सबैको नेचर तिम्रो जस्तो त हुन्न, मान्छेहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कसै कसैले मलाई यो चाहियो, यो बुझ्दै पनि हुन्थ्यो नि, यसले मैले नभनिकन आफू लिएर आइदिए पनि हुन्थ्यो नि भन्ने हुन्छ नि त। सो म चाहिँ के भन्छु फेरि, अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ हस्बेन्ड वाइफमा है।
एकदम।
तिम्रो मतलब हस्बेन्डले चाहिँ तिमीलाई त्यस्तो गर्छ भने कहिलेकाहीँ माया देखाउन पनि पर्छ कि। म त सजेसन दिन्छु देखाउ माया होइन, तर तिमीलाई चाहिँ माया देखाउने बानी छैन भने पनि कहिलेकाहीँ चाहिँ बिचरा ऊ खुसी हुन्छ नि त, उसको खुसीको लागि भने पनि देखाइदिनु पऱ्यो नि त तिमीले कहिलेकाहीँ त।
अब एकचोटि मात्र मैले के दाइ स्टोरी कि उसको फोटो हालिदियो भन्दा ऊ त यत्तिकै उफ्रिने हो कि खुसीले, गद गद गद।
मेरो पनि ट्याक्कै हो नि, मैले चाहिँ कान्छी गुरुङ र मेरो पहिला कस्तो फोटोहरू हालिरहेको थियो, अब त उसको हाल्दिनँ, मैले नानीको हाल्छु होइन।
अँ
तर मैले उसले चाहिँ मेरो खासै कहिले हाल्थेन कि, उसलाई पनि माया देखाउन आउँदैन कि, तर म फेरि त्यस्तो छु, तर उसले चाहिँ कहिलेकाहीँ हाल्दैन, म चाहिँ खुसी भइहाल्छु कि।
ए ए
त्यस्तो त्यही भएर कहिलेकाहीँ चाहिँ हालिदेऊ न, के भयो त नि, माया भन्ने कुरा देखाउन नि पर्छ।
होइन, मैले पहिला त हाल्थेँ, आजकल चाहिँ खासै हाल्दिनँ।
फेरि फेरि एकदम ज्ञानी बुझ्ने मान्छेहरू भए पनि कहिलेकाहीँ त उम्, उम्,
किनकि यस्तो अब सबैलाई थाहा म विवाहित हो भनेर होइन। विवाहित भन्दा मेरो चाहिँ फेरि दाइ सिन्दुर सिन्दुर पोते केही पनि भएन, टिका टालो केही पनि भएन, जस्ट नर्मल उता गयो।
उम्, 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 उम्,
अनि यो डकुमेन्टहरू चाहिँ भन्यो भन्न त फेरि अब त्यही भएर सबैले मेरो विवाहित भन्छन्, तर कोही कोही चाहिँ गाइज आजकल स्क्याम भएर आउँछन् कि बोल्न।
उम्।
अनि मैले त म्यारिड हो भनिदिन्छु, अनि जान्छ बिचरा, माया लाग्छ यस्तो सुन्दा त।
बिचराहरू। अँ होइन के अब यस्तो यो प्लेटफर्ममा भएपछि चाहिँ आउँछ क्या, त्यो यो प्लेटफर्ममा भएपछि चाहिँ आउँछ होइन, बोल्न चाहिँ आउँछ, केही फरक पर्दैन बोल्दा सोल्दा त।
होइन, उसलाई त थाहा हुँदैन नि त न्यू भ्युवर्सहरूलाई त।
अँ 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 अँ
अब म यङ देख्छु, अनि मलाई त आजकल त एसी दिएको भयो बहिनी भन्छन् कि, झन् झन् सुक्दै गयो, अरू फुक्दै जान्छन् म सुक्दै गयो, अनि भर्खरै एसी दिएको भन्दै बोल्न आउँछन् बिचरा।
अँ अँ अँ, बिचरा।
नाम त नखोलिदिउँ है, कतिजना त्यस्तै भयो।
ए हो र, बिचराहरू गाइजहरू नझुकिनु होला।
अनि म त डाइरेक्ट भनिदिन्छु मेरो चाहिँ यस्तो यस्तो भयो भनेर यो, अनि नपत्ताए भनेर त्यो सर्टिफिकेट पठाइदिन्छु कि, त्यो के अरे विवाहित उसको सर्टिफिकेट पठाइदिन्छु।
अँ उम्, विवाहित उसको अनि त्यस्तो सर्टिफिकेटै पठाउने अवस्था आयो क्या।
पत्ताउँदै पत्ताउन त, अनि फोटो बनाउँदा नि होइन यो होइन यो भन्छ नि,
हे। हुँदैन।
आशिष रिसाउला, तर त्यो त राम्रै कुरा हो नि त।
अँ, होइन रिसाउनु पर्दैन। अब यस्तो हो, तिमी फेरि यही प्लेटफर्ममा छ नि त, यस्तो प्लेटफर्ममा अब जति हामी मान्छेसँग बोल्यो, जति इन्गेज भयो त्यति बेनिफिट राम्रो हुन्छ नि त हामीलाई। सो मान्छेहरूले चिन्छ, राम्रो हुन्छ, भ्युज आउँछ होइन। त्यही हो, अब कामै यो काम हो क्या मेन भनेको त। अब सबै उम्, उम्, उम्,
अनि आफू नबिग्रिए भयो कि, किनकि हाई हेलो गर्दैमा केही हुँदैन कि, केटा होस् केटी होस् केही फरक पर्दैन। अब कसै हुन्छ नि त, ल मानौँ दाइ अब म विवाहित भएँ, केटासँग मात्रै एउटा भिडियो बनाउनु पर्छ, ओहो यो त यस्तो रे उस्तो रे हो के।
उम्, उम्, अँ, अँ,
अनि यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने आफू कस्तो अरूलाई पनि त्यस्तै देख्ने हो, आफू राम्रो भयो भने अरूलाई पनि राम्रै सोध्छ कि, त्यो त त्यो।
अँ, उम्, अँ, त्यो त त्यही हो। आफू रङ काम गर्दै हिँड्यो भने अरूलाई पनि यसले पनि रङ काम गरेको क्या जस्तो लाग्छ।
तर मेरो बुढाले सँगै गर्दैन, मैले पनि गर्दिनँ फेरि।
ऊ राम्रो होला नि त अनि। तिमी पनि राम्रै होला नि त अनि।
म त होइन राम्रो त भन्दिनँ है, म त फेरि म चाहिँ राम्रो भन्दिनँ, तर मेरो बुढाले फेरि मलाई शङ्का गर्दैन कि
अँ, अँ, उम्,
केटाहरू आउँछ भनेर चाहिँ उनीहरूलाई शङ्का गर्छ। अब उनीहरूलाई गरेर चाहिँ के काम।
उम्, अँ, केही केही फरक पर्दैन। जस्ट अब यही फिल्डमा भएपछि चाहिँ राम्रो, कहिले राम्रो मान्छे आउला, कहिले नराम्रो मान्छे आउला, जस्ट आफू जोगिएर हिँडेपछि त भयो नि, त्यही भन्छु म त।
हो नि,
अनि त्यही हो, अब अन्तिमतिर के भन्नु छ तिमीलाई? ए एउटा कमेडियनको पनि भनिदिउ न त, बेस्ट कमेडियन कुन लाग्छ तिमीलाई, मनपर्ने कुनै छ?
बेस्ट कमेडियन त सुरुमा मै छु
अँ, एउटा जोक सुनाइदियो नि त, म त खोइ हाँसेँ हाँसेँ हाँसेर अनि।
भन्नाले त्यस्तो होइन कि दाइ, म कमेडी भनेर कमेडी भन्दिनँ कि, म बोल्दा यत्तिकै मान्छेहरू हाँस्छ है।
अँ, अँ। मैले अरू क्वेसन पनि सोधेको थिएँ, बल्ल याद आयो है। के भन्छ, बेस्ट कमेडियन भनेर त कुन मनपर्छ तिमीलाई कमेडी?
त्यस्तो कमेडी कोही पनि छैन, मैले हेर्दिनँ कि, पहिला पहिला त हेर्थ्यो।
मेरी बासै सासै केही हेर्थेन त्यो मुभीहरूमा?
मैले भनेँ नि दाइ, मैले जुन हेरेँ नि त्यो बिर्सिजान्छु कि।
अँ अँ बेसी जाँदो रहेछ उहाँले चाहिँ। उस भयो नि त तिमीलाई युट्युबर कुन मनपर्छ फिमेलमा?
फिमेलमा
माइकमा बोल।
सम्झिनु पर्छ हौ, रोक्नु है। फिमेलमा चाहिँ अहिले को छ?
फिमेलमा युट्युबर।
ए या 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 सिजलिङ रोहिणी, बेबो, सुनिता राई श्रेष्ठ। साँच्ची।
फिमेल मेलमा चाहिँ?
मेलमा सम्राट मगर, डोना थापा, अनि अहिलेको उहाँ धरानको डक्टर सासाङ ताम्राकार,
आजभोलि जे जे चल्यो त्यही त्यही भनिदिने हो।
अनि गाउँले दिपक गाउँले।
भन्छ ट्रेनमा जो चल्यो त्यसकै नाम लिइदिने तिमी।
होइन, उनीहरू त बवाल हेर्छु कि मैले त दाइ।
आजभोलि हेऱ्यो होला नि त, पहिला पहिला भनेपछि
अनि पहिला त चल्नु पर्यो नि, अनि पहिला त चलेकै थिएन त, अनि चिन्दै चिन्थेन नि।
को?
मैले चाहिँ नढाँटी भन्नुपर्दा चाहिँ बेबोको बजेलाई भेट्न जानुभएको थियो नि त उहाँ, त्यहाँबाट चिनेको कि उहाँलाई चाहिँ।
को भेट्न गएको थियौ तिमी?
म होइन, डक्टर के उहाँ,
को त? ए ए ए ए ए डक्टरलाई हेर्दा त्यसरी चिनेको बेबोलाई।
डक्टर ताम्राकार, ए सासाङ के के अरे नामै बिर्सेँ,
ल नामै बिर्सेँ, खत्तम छ यार।
डक्टर सासाङ के, डक्टर सासाङ।
ल त अब अन्तिम अन्तिममा के भन्न लागेको छ, कस्तो भइरहेछ आजको एक्सपिरियन्स, कस्तो भयो तिम्रो फर्स्ट पोडकास्ट?
एकदम रमाइलो भयो, तर अझै पनि मनको व्यथा त तर पोख्न पाएन, किनकि यो लङ भिडियो हुन्छ। मैले मनको व्यथा पोख्न लाग्यो भने त दाइ तपाईँ त दिनभरि सुन्नुपर्छ।
भन न भन, कि पोडकास्ट त हो, लामै हुन्छ पोडकास्ट।
होइन, अब त त्यो कमेडी आइसक्यो, अब त यो सेन्टी हुने मुडै आएन। अघि अघि त अलिअलि सेन्टी भएको थियो कि है।
होइन, जे भए पनि हाम्रो बहिनी चाहिँ स्ट्रङ हो मान्छे है।
म त अति आजकल त अतिको नि अति स्ट्रङ भयो। तर मैले ए साँच्ची मैले के भन्नु मन लागेको थियो भने खासमा मेरो फ्यामिलीको बारेमा भन्दा नि मलाई चाहिँ तपाईँले सोधै सोध्नु भएन कि साथी कतिको छ तिमीसँग,
यस्तो त कसले सोध्छ त नि, अनि कतिको साथी हो भन न त ल, कतिको धोका पायो
कतिको धोका पायौ। साथी भनेको त दाइ दुश्मन हो क्या, दुश्मन
किन साथी भनेको दुश्मन रे?
सबै। मेरो सानैबाट चाहिँ मेरो के थियो भने म त्यस्तो जे मन लाग्यो त्यही गरिदिन्थ्यो, अनि मलाई फ्यामिलीबाट पनि त्यस्तो उस थिएन नि त, जे पनि पुऱ्याइदिन्थ्यो। साथीहरूले चाहिँ मेरो जेलस गर्थ्यो कि, त्यसमा चाहिँ एकदम उस थियो। अनि म चाहिँ साथीबाट चाहिँ एकदम टाढै छु के छन त। मलाई साथी भनेपछि फेरि मनपर्छ एकदमै होइन, साथी भनेको मुटुको टुक्रा जस्तो पनि लाग्छ, तर जतिखेर नि घात गरिदिन्छन् कि, घात भन्दा नि जेमा नि जेलस रिस गरिदिने के। अनि म डान्स कम्पिटिसनहरूमा फर्स्ट भए पनि रिस गरिदिने, नबोलिदिने, एकअर्कालाई नबोल भनिदिने, मलाई त एक्लै पारिदिन्थ्यो कि। अनि म त एक्लै पनि हिँडिदिन्थेँ, फेरि बाल्लै छैन कसैको, डन थियो नि त, अनि कसैको मतलबै हुन्थेन।
तिम्रो च्यानलको नाम चेन्ज गर अहिले, च्यानलको नाम डन राखिदियो।
होइन कि मलाई फेरि चित्तै बुझ्थेन कि दाइ, म कहिले पनि कुरा काट्ने, कुरा त अब स्पेसली अब केटीहरू भएपछि अलिअलि काटिन्छ कि, तर म त्यस्तो छैन कि, म फेरि प्याच प्याचै हो कि।
अलिअलि होइन, धेरै काटिन्छ।
अब तपाईँले केही भयो भने मैले तपाईँलाई प्याच प्याचै भनिदिन्छु, त्यस्तो टाइपको थियो। मलाई फेरि प्याच प्याचै भन्नु मनपर्छ। अब तपाईँले अरूसँग कुरा गरेको मन पर्दैन कि, तपाईँले मलाई भन्यो भने अगाडि भनिदियो भने एकछिन मन दुख्छ, पछिसम्म त दुख्दैन नि त त्यो। अनि कुरा काटिराख्यो भने अर्कोको मुखबाट आयो भने सुन्यो भने होइन कति गाह्रो हुन्छ नि। मलाई कतिचोटि परेको कि म फेरि त्यस्तोमा। अनि मलाई फेरि सानो कुराले नि रातभरि निन्द्रा लाग्दैन नि, ओभर थिङ्किङ गर्ने बानी हो त्यस्तो टाइपको।
यही हो भन्न मन भएको एउटा कुरा कि अरू कुनै छ भने भन्दा हुन्छ कि?
त्यो चाहिँ हो, मैले चाहिँ घात पाउँछु जतिखेर पनि साथीबाट चाहिँ, अनि धुच्छु कि अरूले धुच्छन् कि मलाई चाहिँ बढी।
यस साथी भनेको चाहिँ के हो तिम्रो लागि भन त? साथी भनेको डिस्क्रिप्सन कसरी लिन्छौ तिमीले?
मेरो त
फ्रेन्ड भनेपछि कस्तो हुन्छ नि त, जस्तो हामी लभ वान भनेपछि माया गर्ने हुन पर्यो, मम भनेपछि यस्तो, साथी भनेको चाहिँ डिस्क्रिप्सन के हो तिम्रो लागि?
त्यही भने नि त दाइ, मेरो चाहिँ साथी भनेको चाहिँ मेरो लागि चाहिँ मुटुको टुक्रा हो भने मेरो साथीहरूको लागि चाहिँ म दुश्मन हो जस्तो लाग्छ। राम्रो पनि लाग्छ, नराम्रो पनि लाग्छ कि। एउटा कुराले उनीहरूकै मेरै कुरामा अब राम्रो लागेर पो जेलस गरेको हो नि त, त्यो कुरामा चाहिँ म प्राउड फिल गर्छु, म राम्रै लागेर पो उनीहरूलाई जेलस भएको हो नि त। नराम्रो भएको भए त जेलस गर्ने नै हुन्थेन होला होइन। मैले राम्रै काम गरेर म राम्रै भएर पो जेलस गरेको हो। त्यही भएर मेरो लागि चाहिँ मेरो साथीहरू मुटुको टुक्रा हो, तर मेरो साथीहरूको लागि चाहिँ म दुश्मन हो।
को साथीहरू यस्तो हो?
कतिजनालाई पेज पऱ्यो होला। अहिले त मेरो साथी नै छैन।
साथी नै छैन भन्नाले?
साथीहरू भनेको नि मेरो दिदीहरू, मैले फेरि पहिल्यैबाट आजकल चाहिँ बरु म्याच्योर बनाउने साथीहरू पनि, अनि उनीहरूले त अब कराए पनि खासै केही फरक पर्दैन नि त, मेरै लागि हो भन्ने हुन्छ नि त। त्यही भएर मलाई दिदीहरूले के भन्छ भने यसो भन्छ कि म फेरि त्यस्तो बेठा काम गर्दिनँ कि, अनि मान्छे भने सानो उमेरको छ, म्याच्योर भन्ने कति भए दियो भन्छ कि दिदीहरूले उल्टै मलाई।
बा के हो के हो, गफ त हानेको होइन नि तिमीले।
अनि त्यसमा चाहिँ प्राउड फिल लाग्छ, प्राउड फिल लाग्छ त्यसमा चाहिँ। कसम पुनम दिदी, लक्ष्मी दिदी भनिदिनु त ल, नामै तोकिदिएँ।
कमेन्टमा भन्नु होला।
अनि अर्को पुनम दिदी, युकेको पुनम दिदी थियो, उनीहरूले केही गलत काम गऱ्यो भने मैले प्याचै भनिदिन्थेँ कि
ठिक छ, त्यस्तो केही छैन, जस्ट साथी चाहिँ हुनपर्छ लाइफमा, साथी चाहिँ चाहिन्छ है।
झ्यापझुप।
जस्तो हामी पनि म्युजिकको फिल्डमा छु नि त म, म्युजिकको फिल्डमा पनि साथीहरू चाहिन्छ, इन्सपायर्ड हुन्छ कि एकअर्कासँग इन्सपायर्ड हुन्छ। मेबी तिम्रो साथीहरू यो युट्युबको फिल्डमा नभएर पनि होला होइन, किनकि
मेरो त यो सोसियल मिडियाको साथीहरू त कति छ कति छ नि। फेरि
हुन भनेपछि मिल्न पर्ने हो त साथीहरू त।
म त मजाले मिल्छु नि भन्नाले मलाई चाहिँ सधैँ दिनदिनै बोलेको दिनदिनै भेटेको मन पर्दैन कि, किनकि त्यो भनेको दुश्मन बनाउनु हो कि। त्यही भएर कहिलेकाहीँ बोल्ने बोल्नु राम्रोसँग बोल्ने कि। उहाँ दमौलीमा जता गयो नि त्यतै मेरो साथी छ, फेरि दमौलीमा नि साथी नै छ।
अब नहोला जस्तो छ तिम्रो कुरा सुनेपछि।
होइन, मैले त उनीहरूलाई नि भनिदिन्छु, उनीहरू भनेको त मेरो साथी भन्दा नि मेरो दिदीहरू हो नि त, त्यस्तो टाइपको साथीहरू।
ए हो, ए ए ए त ठिकै छ, साथीहरू चाहिँ लाइफमा हुनपर्छ होइन। राम्रो साथी भएको राम्रो, नराम्रो भन्दा पनि राम्रो साथीहरू, साथी होस् त राम्रो होस्, नराम्रो त अब के भन्ने, त्यही म त त्यही भन्छु, साथी चाहिँ चाहिन्छ है लाइफमा चाहिँ। अनि यो हाम्रो फिल्ड छ होइन, युट्युबको फिल्ड, यसमा चाहिँ सपोर्ट गर्ने मान्छेहरू चाहिँ धेरै चाहिन्छ, साथीहरूको रूपमा होस् या आफ्नो इष्टमित्रहरूको रूपमा होस् होइन।
मेरो त सानो सानो भाइ बहिनी र बुढी आमाहरू हुन्छ नि, त्यो आमाहरू टाइपकोले हेर्नुहुन्छ, मलाई त एकदम खुसी लाग्छ। म जस्तो यङले खासै हेर्दैन मेरो भ्लग।
ए हो,
मेरो फेरि केटाहरू छैन नि, केटीहरू मात्र।
के भ्युवर्सहरू भनेको अब तिम्रो बिहा भएर होला नि त केटाहरू नभएको।
पहिल्यैबाट त्यस्तो थियो।
ए हो र, ठिकै छ, हाम्रो ज्वाइँलाई ठिकै भयो नि त, अनि केटाहरूले नहेर्दो रहेछ होइन।
तर उसले चाहिँ हेरेको
यस्तो हो, यो फिल्डमा चाहिँ धेरै सपोर्ट चाहिँ चाहिन्छ कि, किनकि ग्याजेट्सहरू किन्न पऱ्यो, क्यामराहरू किन्न पऱ्यो।
लास्ट।
अब नयाँ क्यामेरा आयो भने ठुलो ठुलो युट्युबरहरूले त किनिहाल्छ होइन, हामीहरू पनि इच्छा त हुन्छ नि त, हाम्रो पनि आफ्नो सानो कम्युनिटी भए पनि अब क्वालिटी राम्रो दिउँ भन्ने हुन्छ।
हुन्छ नि। गाइज मैले त यही मात्र हो, केही छैन मेरो 13 प्रो।
कुन कुन युज गरे हो तिमीले? 13 प्रो पनि राम्रै हो
अब तपाईँहरूको मायाले अझै बढाउँदै जाम्ला नि है।
होइन। तर त्यो के भन्छ अरे, डिजिआईको राम्रो भयो भन्छ त, अनि कस्तो?
त्यो एडिट राम्रो भयो। मैले यहीँबाट भनिदिएँ कि हाम्रो भेनाले हो होइन, दिदी भेनाले नि भ्लग त बनाउनुहुन्थ्यो होइन पहिला, आजकल अल्छी हुनुभयो कि, अनि उनीहरूको सामान त प्रयोग गरिदिनु पऱ्यो। मैले भनेको नि फेरि उनीहरूले नै अब चलाउनु त हाम्रो यताउता भन्नुभएको थियो नि, त्यही भएर मैले नि अस्ति नै डिजिआई क्यामेरा चाहिँ उहाँहरूको युज गरेको कि 2-3 दिन चाहिँ, 2-3 दिन भन्दा नि 2-3 वटा भिडियो चाहिँ काठमाडौँ जाँदाखेरि। अनि त्यो भिडियोमा चाहिँ फेरि क्याप्चर
मैले हेरेको थिएँ यार, क्वालिटी त बवाल आउँदो रहेछ त।
दाइले नि सोध्नु भएको थियो नि, त्यो भनेर मैले तपाईँलाई भन्थेँ नि होइन मेरो दिदी भेनाको भनेर।
मैले सोधेको थियो होइन, त्यतिखेर नि त हामी फर्स्ट टाइम बोलेको, अनि मैले
तर मैले ढाँट्दिनँ नि दाइ, अर्काको सामान हो भनेर अर्काकै भनिदिन्छु नि त।
किन ढाँट्न पऱ्यो त नि, अनि अर्को सामान भएपछि त।
कसैले त अब कसैले त ढाँट्छ नि त मेरै हो भनेर फुर्ती लाउँछ नि त, तर म भन्दिनँ कि।
ए त्यस्तो त गर्नु भएन। मलाई पनि सानोभन्दा सानो कुरा कसैले गिफ्ट गर्यो भने मैले सिधा भनिदिन्छु, म त यो मलाई गिफ्ट आएको हो भनेर।
लास्टै मलाई त काँटा दिए नि खुसी हुन्छु।
त्यही हो गाइज होइन, सपोर्ट चाहिँ चाहिन्छ होइन, अनि यो फिल्डमा चाहिँ धेरै कुराहरू चाहिन्छ।
अनि अहिले तपाईँले भने नि क्वालिटी राम्रो आयो भनेर, यो चाहिँ मेरो हिमाल भेनाले गर्दा हो कि। उहाँले मलाई एक त अब सिकाउनु भयो है, योबाट योबाट गर भनेर। क्यापकटबाट अस्ति नै उहाँले सिकाउनु भयो डिजिआईबाट, तर मैले क्यापकटबाट गरेको, भेना रिसाइदिनु भएको कि। अनि त्यसपछि मैले फेरि अनि भेनाकै अनुसार डिजिआईबाट नै गरिदियो। अहिले क्वालिटी बवाल आयो। अस्ति नै झन् 1000 कति आउँथ्यो भने अहिले त 2000 कति आउँछ कि मेरो क्वालिटी।
होइन, क्वालिटी त चाहिन्छ, क्वालिटी त चाहिन्छ। अब यस्तो हो, सानो फोनमा हेर्दा फरक पर्दैन, त्यो ठुलो टिभीमा हेर्दा त धेरै अन्तर पर्छ क्या।
त्यो हुँदो रहेछ, लास्टै पर्दो रहेछ।
त्यो तिम्रो त्यो फुटेजको क्वालिटी चाहिँ राम्रो आएको थियो।
त्यही भएर thank you so much Himal भेना।
अब त्यही हो, भ्लग गर तिमी पनि। अब म पनि डिजिआई खास किन्न मन लाग्थ्यो कि, तर बिस्तारै बिस्तारै होला फ्युचरमा।
एकदम
सबैले त्यही युज गर्दो रहेछ क्या फेरि भ्लगरहरूले त, सम्राट ब्रदरले पनि त्यही युज गर्दैछ नि होइन।
अहिले त राम्रो आउँछ कि। त्यही भएर त अस्ति बेइज्जत भयो त मेरो, अनएक्सपेक्टेड त भेटेँ।
ए तिम्रो र मेरो क्यामेरा सेम सेम रहेछ भनेको,
लास्टमा त मेरो क्यामेरै होइन।
यो मेरो क्यामेरा होइन भन्न सकेन त्यतिखेर।
मैले फेरि यादै गरेन, पछि भ्लग हेरेको त बिल्ला लाग्यो नि। अनि
होइन, केही फरक पर्दैन, केही फरक पर्दैन। ल त अब अन्तिममा के भन्न चाहन्छौ तिमी आफ्नो तिमीलाई हेर्ने तिम्रो फ्यान फलोइङहरूलाई?
अन्तिममा चाहिँ त्यही नै हो, धेरै माया गरिदिनु होला। अनि हाम्रो चाहिँ फर्स्ट मिट पनि हो, अनि डाइरेक्ट पोडकास्ट गरिदिएँ कि। मलाई फेरि आफ्नो व्यथा यस्तो भन्नु मन लाग्थ्यो कि गाइज, मलाई ठुलो पर्दा, मैले हिजो पनि भने नि त होइन, मलाई ठुलो पर्दामा गएर चाहिँ आफ्नो मनको व्यथा पोख्नु मन लाग्थ्यो कि, तर ठिकै छ, त्यो अपर्च्युनिटी कहिले हो कहिले, आज मरिन्छ कि भोलि मरिन्छ, त्यही भएर दाइकोमै भनेर नि हानिदिउँ भनेर आज आइदिएको।
हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो है। फर्स्टचोटि बोलाउँदै केही दुःख न दाइ भइहाल्छ नि त भनेर सो फ्रेन्डली, एकदम फ्रेन्डली हुनुहुन्छ हाम्रो बहिनी चाहिँ होइन।
भोलि नै गरौँ भनिदिएको डाइरेक्ट,
सो भोलि नै गरौँ भनेको, म पनि ट्याक्क फ्री थिएँ अनि ल त नि अब फेरि कहिले कहिले हो किन
तर भोलि चाहिँ नभन्न पर्ने हो है, भोलि भनेको त कहिले आउँथेन, तर आज चाहिँ आएछ है हाम्रो चाहिँ है।
दुइटाको इच्छा भयो भने त जे पनि हुन्छ नि, अब इच्छा हुनु पऱ्यो।
तर पढ्नु पर्थ्यो नि तपाईँले भोलि भोलि कहिले आउनु भनेर।
त्यो त हो, भोलि भोलि भन्यो भने भोलिहाल्छ क्या कुरा।
त्यो चाहिँ हो है, भोलि भनेको कहिले आउँदैन, तर मेरो र दाइको चाहिँ आयो, त्यसमा नै खुसी छु र हजुरहरूको माया अझै पाउँछु कि भन्ने आशाको साथ आज चाहिँ हामी यो भिडियोलाई चाहिँ अन्त्य गर्छौँ होला सायद।
ल सायद होइन, अब अन्त्य गरौँ। Thank you so much for coming. हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद छ।
मेरो च्यानलमा पनि सब्सक्राइब गरिदिनु ल दाइको फ्यामिलीहरूले।
म चाहिँ हाम्रो बहिनीको च्यानल चाहिँ ट्याक्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ है। स्नेहा के छ अगाडि, स्नेहा स्नेहा आशिष छ युट्युबमा चाहिँ, टिकटकमा चाहिँ स्नेहा गुरुङै छ होइन।
स्नेहा आशिष।
सो दुइटै म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले गएर हेर्नु होला। र thank you so much for watching this podcast video होइन। अब यस्तै आगामी दिनहरूमा अरू अरू गेस्टहरू पनि लिएर आउँछु म, राम्रो राम्रो तपाईँहरूलाई मनपर्ने हाम्रो है। सो होपफुली
म धेरै बोल्यो भने माफ गरिदिनु होला,
धेरै बोले होइन जस्तो लाग्छ मलाई, ठिकै बोले। पोडकास्टमा त बोल्ने त हो त, अनि के गर्छु त, नाच्छौ त हो नि, हो त्यस्तो भन नि त, अनि
होइन कि गलत बोल्यो भने भन्न खोजेको, गलत के गलत,
गलत बोल्यो भने माफ गरिदिनु होला भन्नेमा।
कसैलाई पेच पऱ्यो भने नि माफ गरिदिनु होला। के गर्नु अब, मनमा लागेको कुरा हो भनिदिइहाल्छु मैले, तपाईँहरूको अगाडि नि भनिदिएको, आज नि भनिदिएको।
ठिकै छ, ठिकै छ, त्यस्तो केही मान्नु पर्दैन। सो त्यही हो गाइज है। So bye bye everyone.
Bye guys, फेरि लास्टमा नि दिउँ न त।
Boom ल।